कुराको विश्वास गर्छु कि यो अन्तिम दिनमा प्रभुले एउटा यस्तो पुस्तालाई प्रभुले खडा गर्दै हुनुहुन्छ जो चाहिँ शक्तिशाली पुस्ता भनिकन प्रभुले एउटा चिनारी दिँदै हुनुहुन्छ। अनि म त्यो शक्तिशाली व्यक्तिहरूलाई यस कोठामा भेटाइराखेको छु। म आत्मामा के कुरालाई महसुस गरिरहेको छु भनेदेखिलाई शक्तिशाली व्यक्तिहरू यस कोठाभित्र पसिसकेको छ। अनि आजको साँझ पवित्र आत्मा प्रभुले एउटा यस्तो खालको जातिलाई खडा गर्दै हुनुहुन्छ जुन जाति चाहिँ अब अचम्मको काम गर्नको निम्ति मान्छेले चिनिन्छ विश्वमा। अनि किनभनेदेखिलाई बाइबलको वचन यसरी लेखेको छ, पहिलो कोरिन्थी 2:9 यो कुरा भन्छ, आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनमा नपसेको कुरा चाहिँ येशू ख्रीष्टले मात्रै गर्न सक्नुहुन्छ। अनि त्यो गर्ने अधिकार चाहिँ प्रभुले चर्चलाई दिनुभएको छ। आमेन। हामी एकछिन प्रार्थना गरौँ, किनभनेदेखिलाई त्यो नदेखेको कुरा चाहिँ अब यस पृथ्वीमा हुन लागेको छ। जुन कुरा आँखाले नदेखेको, जुन कुरा कानले नसुनेको, जुन कुरा मान्छेको मनमा नपसेको कुरा एकछिन आँखालाई बन्द गरौँ अनि शान्त भइकन बसौँ। अनि प्रभुलाई यही कुरा मात्रै भन्नुहोस्, प्रभु म तपाईँलाई स्वागत गर्छु हाम्रो बिचमा। येशू पवित्र आत्मा, पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ हाम्रो बिचमा। यो 4 दिनको क्याम्प मिटिङ चाहिँ प्रभु हामी तपाईँसँग अगाडि बढ्न चाहन्छौँ। तपाईँ विहीन होइन पवित्र आत्मा, तपाईँसँग येशू ख्रीष्ट हामी तपाईँसँग अगाडि बढ्न चाहन्छौँ प्रभु। यो बग्द गरेको हावालाई म नासरतको येशू ख्रीष्टको रगत लाउँदैछु, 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 येशू ख्रीष्टको रगत लाउँदैछु। अनि म यति बेला प्रभु तपाईँको दूतहरूलाई welcome गर्छु, यति बेला स्वर्गदूतलाई welcome गर्छु यस ठाउँमा। नीति बोकेका स्वर्गदूतहरू यस ठाउँमा खटिएको होस्, किनभने तपाईँले मुक्ति पाएकाहरूको निम्ति सेवा पुर्याउने स्वर्गदूतलाई तपाईँले खटाइसक्नु भएको छ। म welcome गर्छु यति बेला, म welcome गर्छु यति बेला। पवित्र आत्मा तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। ओ रबहाका तलबा या शक्रा तरबा या कोतोरोबो रिदिरिबि हिकेतेलिबि या समहाका तलबा रिदिरिबि या सोक्रोतोलोबो हुकोतोरोमा मक्रा तलबा या समहाका तलबा या केते। म आज जसै प्रार्थनामा थिएँ, प्रभु त्यो कोठामा आउनुभयो अनि प्रभुले मलाई यो कुरा भन्नुभयो, सल्वानस नेपालको पास्टर्सहरूलाई अगाडि बोला अनि प्रार्थना गर भनिकन। आज यो जोसा क्याम्प मिटिङ सुरु गर्दै गर्दै पहिलो प्रार्थनामा आदरणीय पास्टर्सहरूलाई प्रार्थना गर्न चाहन्छु। म कस्तो देख्दैछु भने नेपालको नियति बगेको स्वर्गदूत यस कोठामा आइसकेको छ। प्रभुले नेपालमा शक्तिशाली काम गर्न चाहनुहुन्छ। प्रभुले नेपालमा अचम्मको काम गर्न चाहनुहुन्छ। नेपालमा अब प्राकृतिक भुइँचालो होइन, आत्मिक भुइँचालो आउँदैछ। अब म कस्तो देख्दैछु भन्ने ताली नमार्नुहोस् प्लिज, एकछिन सुन्नुहोस् मजाले अनि रिसिभ गर्नुहोस् एक एक कुरालाई। नेपालमा विजय ल्याउने स्वर्गदूतहरू चर्चको निम्ति तयार भएको म देखिराखेको छु। म बिन्ती गर्छु जति पनि तपाईँ पास्टर्स हुनुहुन्छ, लिडर्स हुनुहुन्छ, एल्डर हुनुहुन्छ, पूर्णकालीन सेवकाईमा तपाईँ हुनुहुन्छ, आफ्नो ठाउँमा उठ्नुहोस् भनिकन म बिन्ती गर्छु। तपाईँ नेपाल राष्ट्रलाई प्रतिनिधि गर्दै हुनुहुन्छ यति बेला। प्रभुले थुप्रो नियतिको कुरा तपाईँको जीवनमा बोल्नको निम्ति प्रभुले मलाई भन्दै हुनुहुन्छ। म बिन्ती गर्छु जति पनि पूर्णकालीन फुल टाइम मिनिस्ट्रीमा तपाईँ हुनुहुन्छ भने उठ्न सक्नुहुन्छ, किनभने त्यो डेस्टिनीलाई तपाईँले बोक्नुपर्छ। ओ पवित्र आत्मा, ओ पवित्र आत्मा, प्रभुको हलचललाई यस कोठामा म महसुस गरिरहेको छु।
Rakatarabashiki.
प्रभु के भन्नुहुन्छ भनेदेखिलाई नि आदरणीय पास्टर बाउ,
Shakatarabasha. Rabadakarabashakatarabarabashak.
Oh Lord, hallelujah.
Riki.
Oh Lord, hallelujah. प्रभु यो कुरा भन्नुहुन्छ, तेरो हातमा मैले जुन अख्तियारको लट्ठीलाई दिएको छु, मोसालाई दिएको जस्तो त्यो अख्तियारको लट्ठी चाहिँ, जुन लट्ठी तैँले अहिले टेकेर हिँडिराखेको छस् अनि जुन लट्ठीले तैँले बगाललाई समातिराखेको छस्, अब तेरो जीवनबाट चाहिँ त्यो लट्ठीले धेरै प्रकारका आश्चर्य कर्म गर्ने समय आएको छ भन्ने प्रभु भन्नुहुन्छ। जसरी मोसाको लट्ठीले जुन प्रकारले आश्चर्य कर्म गर्दै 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 मेरो छोरा अनि मेरो छोरीले प्रतिज्ञाको मुलुकमा लानको निम्ति त्यसलाई मैले तयार पारेँ अनि त्यसले बाटो बनाउने काम गर्यो, आश्चर्य कर्मका कुराहरू भए। म तेरो जीवनमा पनि त्यसै आश्चर्यको कुरामा शक्तिका कुराहरू, सामर्थ्यका काम गर्छु भन्ने प्रभु भन्नुहुन्छ। म जस्तै बोलिरहेको छु, म कस्तो देख्दैछु भनेदेखिलाई प्रभुको त्यो शक्ति तपाईँको जीवनमा, तपाईँको मिनिस्ट्रीमा ओर्लाउँदै गरेको कुरालाई देखिरहेको छु। एउटा ठुलो जागृतिको बतास आउँदै गरेको कुरालाई म देख्दैछु। अनि प्रभुले त्यो बतासले ल्याउँदै हुनुहुन्छ जुन बतासले चाहिँ नि पुरानो कुरा सबै कुरालाई ओढाउँदैछ। प्रभु यो कुरा भन्नुहुन्छ, म नयाँ ऋतुलाई म ल्याउँदैछु तिमीहरूको जीवनमा, तिमीहरूको जीवनमा नयाँ ऋतुले ल्याउँदैछ नि जुन चाहिँ पुराना पातहरू झर्नु पर्थ्यो अनि त्यो सबै कुरा चाहिँ झरिसकेको छ, अब नयाँ पाउला नै नयाँ मुना पलाउँदैछ भन्ने प्रभु भन्नुहुन्छ। म के कुरा देख्दैछु भने आत्मामा एउटा नयाँ ऋतुभित्र तपाईँ भित्र सिफ्ट हुँदै हुनुहुन्छ, तपाईँ सर्दै हुनुहुन्छ। अनि म कस्तो देख्दैछु भनेदेखिलाई नि पवित्र आत्माले क्रिएटिभ मिराकल गर्दै गरेको कुरालाई देख्दैछु। कस्तो हुँदैछ भनेदेखिलाई नि आँखा नभएकोहरूका आँखा पलाउँदै गरेको देख्दैछु चर्चभित्र, लङ्गडेहरू उफ्रिँदै गरेको कुरालाई म देखिराखेको छु, लाटाएर बोल्दै गरेको कुरालाई देख्दैछु, यति बेला मरेका र बौराइ उठ्दै गरेको कुरालाई देख्दैछु। प्रभु त्यो भन्नुहुन्छ, तिमी चाहिँ त्यो ऋतुभित्र पस्छौ, तिमीहरू चाहिँ त्यो ऋतुभित्र पस्छौ। प्रभु म यति बेला त्यो शक्तिलाई म खोल्दैछु, त्यो सामर्थ्यलाई म खोल्दैछु, त्यो अभिषेकलाई म हरेकको जीवनमा यति बेला बोल्दैछु। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, त्यो अभिषेक बगोस्, त्यो अभिषेक बगोस्, त्यो अभिषेक बगोस्, त्यो अभिषेक बगोस्। मण्डलीमा त्यो अभिषेक बग्नुपर्छ। पवित्र आत्मा, म यति बेला त्यो दैलोलाई म खोल्दैछु, हरेकको जीवनमा त्यो दैलोलाई खोल्दैछु, हरेकको जीवनमा त्यो शक्तिलाई खोल्दैछु। खोलियोस्, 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 खोलियोस्। प्रभु म नेपालको निम्ति नयाँ नयाँ ऋतु भनिकन घोषणा गर्दैछु नेपालको लागि। यो राष्ट्र चाहिँ नयाँ ऋतुभित्र पस्दैछ, अलौकिक संसारको दैलो यति बेला खोलिँदैछ अनि यो राष्ट्र चाहिँ त्यो महिमाभित्र पस्दैछ। यति बेला यो राष्ट्रमा चाहिँ आश्चर्य कर्म हुन्छ। यो राष्ट्रको हरेक घुँडा टेक्नेछ, हरेक जिब्रोले यीशुलाई प्रभु भनिकन भन्नेछ। चर्च चाहिँ त्यो महिमाभित्र पस्दैछ, चर्च चाहिँ त्यो शक्तिभित्र पस्दैछ, चर्च चाहिँ त्यो सामर्थ्यभित्र पस्दैछ। पवित्र आत्मा तपाईँले त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई एक एकजनाको जीवनमा खोल्दै हुनुहुन्छ। प्रभु आत्माको त्यो नयाँ सामर्थ्यलाई म त्यसलाई बोल्दैछु, त्यो आत्माको नयाँ शक्तिलाई त्यसलाई बोल्दैछु। बगोस्, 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 बगोस्। म बिन्ती गर्छु मसँग आउने आदरणीय स्पिकर्सहरूले नेपालको निम्ति पालै पिलो आशिष बोल्न थाल्नुहोस्।
प्रभुले पुरानो भाँडामा नयाँ कुरालाई खन्याउन सक्नुहुन्न। मेरो प्रिय अगुवाजनहरू, तपाईँहरू जतिजना पनि आज खडा हुनुभएको छ, प्रभुले साँच्चै नै त्यो नयाँ काम गर्दै हुनुहुन्छ। जसै प्रभुको दासले प्रार्थना गर्दै हुनुहुन्थ्यो, प्रभुले मलाई त्यो घटना देखाउँदै हुनुहुन्थ्यो, जुन घटनामा यीशु ख्रीष्ट त्यो काना सहरको विवाहको भोजमा जानुभयो। अनि त्यो विवाहको भोजमा जाँदाखेरि दाखमद्य सिद्धिसकेको थियो अनि त्यो घरमा एउटा अभाव आएको थियो। जसै मरियमले आइकन यीशु ख्रीष्टलाई भन्यो, यो घरमा दाखमद्य सिद्धियो। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, मेरो बेला आएको छैन, ए नारी, मैले के गर्नुपर्छ मलाई नबताऊ। अनि जसै प्रभुको बेला आयो, प्रभुले भन्नुभयो, त्यो घरमा राखिएको खाली घ्याम्पाहरूमा प्रभुले पानी भर्न लाउनु भयो। प्रभुको प्रिय जनहरू, प्रिय दासहरू, तपाईँ अहिलेसम्म तपाईँको सेवकाई कसैको खुट्टा धुने सेवकाई मात्र थियो होला, तर अब त्यसमा प्रभुले एउटा नयाँ परिवर्तनलाई ल्याउँदै हुनुहुन्छ। अनि त्यो परिवर्तन चाहिँ के हो भने, तपाईँ खुट्टा धुने पानी मात्र होइन, तर तपाईँ त्यो नयाँ दाखमद्य प्रभुले तपाईँको जीवनमा खनाउँदै हुनुहुन्छ, जसलाई चाखेर अब मानिसहरूले भन्ने छ, अहिलेसम्म चाहिँ पुरानो दाखमद्य, कम असल दाखमद्य चाहिँ अन्तमा बाँटिन्थ्यो, तर अब चाहिँ असल दाखमद्य चाहिँ अन्तमा पनि बाँटिँदैछ। त्यो अन्तको समयको नयाँ दाखमद्य प्रभुले तपाईँहरूको जीवनमा यस घडी खनाउनलाई तयारी हुनुभएको छ। तर प्रभुले भन्दै हुनुहुन्छ, आफ्नो भाँडालाई रित्तो बनाऊ। परमेश्वरको वचन तिमोथीको पुस्तकमा लेखेको छ, जुन भाँडाले आफैलाई तयार राखेको हुन्छ त्यो चाहिँ मालिकको काममा प्रयोग आउँछ। एउटा घरभित्र थुप्रै भाँडाहरू थियो त्यो दिन पनि, त्यो दिन त्यो विवाहको भोजभित्र थुप्रो भाँडाहरू थियो, तर त्यो पानी हालेको घ्याम्पा चाहिँ रित्तो भएको थियो। अनि प्रभुले त्यसलाई चलाउनु भयो। अनि पवित्र आत्माले आज तपाईँलाई भन्दै हुनुहुन्छ, अब त्यो ऋतु आएको छ, जसै तिमीहरूले आफैलाई रित्याउनलाई तयारी भएका छौ, अब म त्यसमा नयाँ दाखमद्य खनाउनको लागि तयारी भएको छ। अनि प्रभुले भन्दै हुनुहुन्छ, म पर्खिँदैछु तिमीहरूलाई, I am waiting for you, म तिमीहरूलाई पर्खँदैछु जब कि म तिम्रो भाँडामा नयाँ दाखमद्य हालौँ भनेर। प्रभुले यो पर्खिँदै हुनुहुन्छ। जब तपाईँले आफूलाई रित्तो बनाउँदै हुनुहुन्छ, तपाईँ जसै आउनुभएको छ अनि आफैलाई रित्तो बनाउँदै हुनुहुन्छ, तपाईँ भित्र यो दिनहरूमा चाहिँ प्रभुले अब त्यो नयाँ नयाँ दाखमद्य खनाउनुहुन्छ, जसले चाहिँ नेपाल देशमा एउटा ठुलो परिवर्तनलाई ल्याउँदैछ, जसले चाहिँ सोचिरहेको, अहिलेसम्म सोचेर आएको, चलेर आएको परम्परागत कुराहरूलाई चेन्ज गर्दैछ अनि अब एउटा नयाँ कुरालाई देख्न प्रभुले दिँदै हुनुहुन्छ। प्रभु, म यस घडी त्यो आशिषलाई बोल्दछु। प्रभु, तपाईँको छोराछोरीहरू जो उभिएका छन् प्रभु, प्रभु यो देशलाई प्रतिनिधि गरेर प्रभु आज जसरी उहाँहरू आउनुभएको छ, यो एउटा भोज हो प्रभु, यो शिविर मात्र होइन प्रभु, तर यो भोजमा तपाईँले धेरैजना मानिसहरूलाई ल्याउनु भएको छ जो प्रभु अघाउनु पर्नेछ प्रभु, जसले त्यो विवाहको भोजको आनन्दलाई अनुभव गर्न पर्नेछ। पवित्र आत्मा, अब तपाईँको छोराछोरीहरूलाई तपाईँले चलाउनुहोस्। यो अनुभव चाहिँ एक दिनको चार दिनको मात्र नभएको होस् प्रभु, तर यो विवाहको भोजको अनुभव चाहिँ प्रभु दिन प्रतिदिन नयाँ भएको होस्। म यो प्रार्थना गर्छु प्रभु, आफैलाई रित्तो बनाउनलाई कोही पनि नडराएको होस् प्रभु, सबै सङ्कीर्ण विचारहरू भत्केको होस् प्रभु। तपाईँको वचनले भन्दछ, तपाईँले नयाँ कपडा चाहिँ पुरानो लुगामा टाल्न सक्नुहुन्न, किनभने पुरानो लुगामा तपाईँले नयाँ कपडा टाल्यो भने चाहिँ त्यसको फटाइ चाहिँ झन् ठुलो हुन्छ भनिकन। तर प्रभु, अब तपाईँले जुन नयाँ काम यो नयाँ ऋतुमा प्रभु तपाईँले यो देशमा गर्दै हुनुहुन्छ, जुन जागृति प्रभु आउँदैछ प्रभु अब नेपाल देशमा प्रभु, त्यसमा चाहिँ यो छोराछोरीहरू प्रभु उहाँहरू उठ्नुहुनेछ अनि इमान्दार बन्नुहुनेछ। यो आशिषलाई म बोल्दछु प्रभु, यो आशिषलाई बोल्दछु पवित्र आत्मा। त्यो जसरी तपाईँले यहोशूको मान बढाउनु भयो प्रभु, त्यसरी नै प्रभु तपाईँको छोराछोरीहरूको मान अब बढ्नेछ प्रभु, र तपाईँको अचम्मको महिमा उहाँहरूको जीवनमा देखिनेछ। यो कुरालाई म घोषणा गर्छु, डिक्री गर्छु, एक एकजनाको जीवनमा पुरा भएको होस्। Thank you Lord, thank you Lord.
आदरणीय पास्टर बा अनि कतिजना पास्टरनी आमाहरू यहाँ उभिनु भएको छ। यति बेला म तपाईँलाई जे कुरा भन्न लागेको छु त्यसलाई ध्यान दिएर बडो गम्भीरता अनि बडो नम्रताको साथ त्यसलाई सुन्नुहोला। प्रभुको दासले त्यत्तिकै तपाईँलाई आजको दिन यहाँ बोलाउनु भएको होइन। तपाईँ जतिजना उभिनु भएको छ नि, म तपाईँलाई एउटा सानो आज दिउँसोको मेरो एक्सपिरियन्स तपाईँलाई बताउन चाहन्छु। हामी आज दिउँसो जसै प्रार्थनामा थियौँ भने हामी चारजना हाम्रो रुममा बसिकन प्रार्थनामा बसिराखेका थियौँ। मैले आत्मामा देखेको एउटा सानो भिजनलाई बताउन चाहन्छु। म बसेको पछाडि भागमा मैले एउटा केही कुरा, एउटा बिइङलाई, एउटा सुपरनेचुरल बिइङ जस्तो एउटा कुनै व्यक्तिलाई उडेर आउँदै गरेको देखेँ। तर अचम्मको अहिलेसम्म मैले जीवनमा नदेखेको बिइङ थियो त्यो तस्बिर। त्यसको बनावट कस्तो थियो, मैले सुरुमा के लाग्यो भन्दाखेरि प्रभु येशूको पो तस्बिर हो कि जस्तो लाग्यो, तर त्यो थिएन। मैले त्यसलाई निर्क्योल गर्न खोजेँ, त्यो कुनै स्वर्गदूत पो थियो कि भनिकन, त्यो पनि थिएन। तर यसो हेर्दै गर्दाखेरि त्यो तस्बिर कस्तो थियो भने नि, त्यो व्यक्ति कस्तो थियो भनेदेखिलाई यसो हेर्दाखेरि राजाको पोसाक जस्तो या त पुजारीको पोसाक लगाएको जस्तो एउटा व्यक्ति थियो, तर उसको अनुहार लुकेको थियो। तर यसो हेर्दाखेरि ऊ एउटा ईश्वरीय व्यक्ति जस्तो देखिन्थेन, एउटा परमेश्वरको व्यक्ति जस्तो देखिन्थेन, तर पनि ऊ राजा र पुजारी जस्तो देखिन्थ्यो। बडो गम्भीर कुरा भन्दैछु म तपाईँलाई। अनि त्यतिकै हामीले प्रार्थनालाई अन्त गऱ्यौँ भने त्यसको अर्थलाई थाहा पाउन सकिनँ त्यहाँनिर। तर जसै अहिले हामी यहाँनिर तपाईँको लागि अगमबानी गर्न उभियौँ नि, तपाईँलाई आशिष बोल्न उभ्यौँ नि, पवित्र आत्माले मलाई त्यसको इन्टरप्रिटेसन दिनुभयो। अनि म तपाईँलाई यो कुरा भन्दैछु, जतिजना उभिनु भएको छ तपाईँलाई म यो कुरा भन्दैछु, मैले त्यो देखेको व्यक्ति चाहिँ नि अथवा त्यो देखेको दृश्य चाहिँ नि ईश्वरीय होइन, ऐश्वरीय नै थिएछ। हाम्रो ठाउँहरूमा नि यस्ता धेरै व्यक्तिहरू खडा भए। यो भन्दै गर्दा हामीले कसैलाई न्याय गरेका होइनौँ, कसैको कथमाई गरेका होइनौँ। पवित्र आत्माले जे देखाउनु म त्यो कुरा भन्दैछु। हामीले हाम्रो ठाउँमा, हाम्रो जातिमा नि धेरै यस्ता अगुवाहरू देख्यौँ, धेरै यस्ता व्यक्तिहरू देख्यौँ जसले पुजारीको भेष त लगाएको छ, तर उनीहरूभित्र ईश्वरीय चरित्र र गुण छैन। यो कुरो भन्दै गर्दा मलाई माफ गर्नुहोला, उनीहरूभित्र ईश्वरीय गुण र त्यो पुजारीको चरित्र छैन, उनीहरू बाहिरबाट मात्रै त्यस्तो कुरा देखिन्छ। अनि प्रभुले यो कुरा मसँग पनि यति बेला बोल्नुभयो, तर म यो कुराको विश्वास गर्छु, यो कुराको घोषणा गर्छु, तपाईँ व्यक्तिहरू जो तपाईँ आदरणीय पास्टर, आदरणीय अगुवाहरू ठाउँमा उभिनु भएको छ नि, तपाईँ भित्रबाट नि म यो कुरा भन्छु, तपाईँ बाहिरबाट देखिँदाखेरि तपाईँको त्यस्तो परिचय पनि छैन। यो कुरो भन्दा अन्यथा नबुझ्नु होला। बाहिरबाट देख्दा त्यस्तो ठुलो नाम पनि छैन, बाहिरबाट देख्दा गर्दा त्यस्तो ठुलो तपाईँको परिचय छैन, तर म यो कुराको आत्मा महसुस गर्छु, भित्रबाट तपाईँभित्र ईश्वरीय चरित्र छ, तपाईँभित्र पुजारीको चरित्र छ, तपाईँभित्र परमेश्वरको बुलावट छ। अनि म यो कुरा भन्न सक्छु, यहाँ उभिनु भएको धेरै पास्टर अगुवाहरूभित्र इमान्दारिता भन्ने कुरा छ। अनि म यो कुराको अगमबानी गर्छु, परमेश्वरले तपाईँलाई अबको दिनमा तपाईँले सोच्नु भएको भन्दा माथि उठाउँदै हुनुहुन्छ, तपाईँले देख्नु भएको भन्दा ठुलो कुरा परमेश्वरले गर्दै हुनुहुन्छ, किनकि तपाईँ भित्र त्यो ईश्वरीय चरित्र वृद्धि भएको म देख्दैछु। एकछिन हामी दुई हातहरू उठाउने परमेश्वरलाई धन्यवाद दिने कुराको निम्ति। तपाईँ भित्र परमेश्वरले केही कुरा देख्दै हुनुहुन्छ। जतिजना जवानहरू मुनि हुनुहुन्छ, आफ्नो धर्मगुरु यहाँ भएको आदरणीय पास्टर बाबुहरूमाथि आफ्नो दाहिने हातलाई उठाइकन आशिष बोलाउँ, उहाँहरूको जीवनको लागि परमेश्वरलाई धन्यवाद भनौँ, मुख खोलिकन उहाँहरूको जीवनको लागि आशिष बोलाउँ। अझै वृद्धि भएको होस् प्रभु, अझै वृद्धि भएको होस् प्रभु, अझै वृद्धि भएको होस्। यहाँहरूको तल माथि दायाँ बायाँ अघि पछि बाहिर भित्र तपाईँको ईश्वरीय चरित्रले बास गरेको होस्, तपाईँको ईश्वरीय चरित्र आएको होस्, तपाईँको ईश्वरीय चरित्र आएको होस्, ईश्वरीय चरित्र आएको होस्, अभिषेक वृद्धि भएको होस्, प्रकाशको ढोकाहरू खोलिएको होस्, आत्मिक आगा उघारिएको होस्, अझ प्रकाश बढेको होस्। प्रभु, अयुब 22:22 पद अनुसार यहाँको हृदयभित्र जहिले पनि तपाईँको वचन चाहिँ स्टोर भएर बसेको होस्, तपाईँको वचनहरू सञ्चय भएको होस्, यहाँहरूभित्र तपाईँको वचनले बास गरेको होस्। जहिले जहिले पनि यहाँले मुख खोल्नुहुन्छ तपाईँको प्रकाश फुटी निस्केको होस्, ती बोलीहरूले मानिसहरू निको भएको होस्, ती बोलीहरूले मन भाँचिएहरूको मन जोडिएको होस्, ती वचनहरूले टुटेकाहरूको हृदय जोडिएको होस्, धेरैजनामा मृत्यु छाएको ठाउँहरूमा जीवन बगेको होस्, अन्धकार छाएको ठाउँमा यहाँले बोल्दै गर्दा जीवन र ज्योति छाएको होस्। म यति बेला तपाईँको दासहरूको जीवनमा अयुब 22:22 खोल्दैछु, जहाँनिर तपाईँको वचनलाई सञ्चय गर्ने निर्देशन दिएको छ। अझ धेरै वचनको प्रकाशमा डुब्न दिनुहोस् यहाँलाई। हाम्रो अगुवाहरू चाहिँ प्रभु, तपाईँका प्रभु पुजारीहरू चाहिँ प्रभु साँच्चै नै ज्ञान बुद्धि र प्रकाशले भरिएका हुन्। प्रभु तपाईँका पुजारीहरू चाहिँ प्रभु प्रश्नमाथि प्रश्न गर्ने होइन, तर प्रश्नका उत्तरहरू दिन सक्ने भएका हुन्। प्रभु जसरी तपाईँको दास पत्रुस चाहिँ प्रभु जीवनभरि प्रश्न गर्ने व्यक्ति, तपाईँ पवित्र आत्माको प्रकाशले भरिएपछि उनी प्रश्नको उत्तर दिने भए। तपाईँका सेवकहरू प्रभु हामी तपाईँका प्रश्नका प्रभु मानिसहरूले सोधेका प्रश्नका उत्तर दिन सकौँ। त्यो बुद्धि र त्यो ज्ञान र त्यो प्रकाश खोल्दछु प्रभु यति बेला। Thank you प्रभु। रिजनल जोसुवा क्याम्प मिटिङको यो पहिलो सेसनमा तपाईँले आफ्नो दासहरूलाई इज्जत गर्नुभएको लागि, तपाईँले आफ्नो दासहरूलाई सम्मान दिनुभएको लागि धन्यवाद, महिमा तपाईँलाई दिन्छु।
Thank you, Lord.
Thank you, Lord.
येशू जो महिमाको महाराजा हुनुहुन्छ, यो नेपाल अधिराष्ट्रभित्र महिमाको महाराजा प्रवेश गर्दै हुनुहुन्छ।
Amen.
महिमाको महाराजा उहाँ यस्तो चकिलो पोसाकमा यो ठाउँमा प्रवेश गर्दै हुनुहुन्छ। त्यो गोल्डन सुनौलो सुनौलो त्यो वस्त्र, अनि त्यो वस्त्रको लबेदाले नि यति बेला झट्टै छुँदै गरेको म थाहा गर्दैछु। त्यो पछ्यौरीले छुँदैछ। वाउ, महिमाको महाराजा येशू नेपाल अधिराष्ट्रभित्र प्रवेश गर्दै हुनुहुन्छ। म यो बोल्दै गर्दाखेरि म के देख्दैछु भने नि, स्वर्गीयले मण्डलीलाई अब घ्वाप्पै आफ्नो महिमाले ढाक्दैछ। मत्ती रचित 24 अध्यायमा भन्दछ, प्राचीन ढोकाहरू आफ्नो शिरलाई उठाओ, आफ्नो शिरलाई उठाओ। प्राचीनले जहिले पनि एउटा अगुवालाई दर्शाउँछ। परमेश्वरले ल्याउँदै गर्नुभएको ठुलो एउटा महिमा, जुन महिमा अघिको महिमाभन्दा पनि अब बढी महिमा आउन लागिराखेका छ। अनि त्यो महिमाको निम्ति नै त्यति नै र अगुवाहरूको जीवनमा त्यति नै गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू छ। ओ प्राचीन ढोकाहरू आफ्नो शिरलाई उठाओ। वाउ, यो देशले नि जसै राजाको राजा येशूलाई, महिमाको राजालाई हेरिरहन्छ भने नि, अरू कसैलाई होइन तर येशूलाई जब हेरिरहन्छ भने नि, नेपाल आदि राष्ट्रले ठुलो परमेश्वरको महिमालाई अब देख्न लागिराखेका छ। ह्युज ग्लोरी, ठुलो महिमा, ठुलो महिमा। वाउ, हालेलुया। राबा साबाराका थोरो बहोसेट। म त्यो यो बोल्दै गर्दाखेरि नि उहाँको वस्त्रको त्यो सुनौलो वस्त्रबाट बेग्लै प्रकारको चमक हरेक अगुवाहरूको जीवनमा प्रतिबिम्बित भए हुँदै गरेको म देख्दैछु। जति त्यो ज्योतिको चमकले तपाईँहरूको जीवनमा छुँदैछ नि, म के देख्दैछु भने तपाईँको अस्तित्व मेटिँदैछ, तपाईँको चिनारी मेटिँदैछ। तर एउटै कुरो देखिँदैछ, एउटै कुरो उचालिँदैछ, त्यो चाहिँ येशू, अरू कोही पनि होइन, त्यो येशू हो, अरू कोही होइन, त्यो येशू। प्रभु, म यति बेला प्रभु तपाईँले ल्याउँदै गर्नुभएको ठुलो महिमा अनि यो नेपाल आदि राष्ट्र महिमाको विशाल उत्तराधिकारभित्र पस्दै गर्दा त्यो चाहिँ यति ठुलो छ, यति ठुलो छ, जसले नयाँ इतिहासलाई, ओ हालेलुया, नयाँ इतिहासलाई ठुलो गवाईको मेघसँग त्यो इतिहासलाई सुनौलो अक्षरहरूले अब कोरिनेछ। म प्रार्थना गर्दछु प्रभु, सारा यो नेपालले प्रभु अझ छुनेछ। नेपालले एउटै कुरालाई सम्मान गर्नेछ, एउटै कुरालाई आदर गर्नेछ कि तपाईँ येशू राजाहरूको राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ। यसैले प्रभु हामी प्रतिनिधित्व गर्दै आज तपाईँ राजाहरूको राजालाई हामी आदर गर्छौँ यो ठाउँमा, हामी सम्मान गर्छौँ यो ठाउँमा। पवित्र आत्मा, केवल तपाईँलाई हामी आदर गर्छौँ, केवल तपाईँ येशू तपाईँलाई आदर गर्छौँ।
स्पिरिट अफ विजडमलाई, बुद्धिको आत्मालाई, ज्ञानको आत्मा, समशक्तिको आत्मा अनि प्रकाशको आत्मालाई म रिलिज गर्दछु। यो पहाडले प्रचुर तपाईँले ल्याउँदै गर्नुभएको प्रकाशलाई अब भण्डार गर्नेछ। अचम्मको प्रकाशहरू अब तपाईँले खोल्नुहुनेछ अनि त्यो प्रकाशलाई आफ्नो घरमा, आफ्नो धनसारमा भण्डार गर्नेछ। Wow, hallelujah. राबा सेन्दे काता राबा रिबा सोन्दो रबा। पुस्तकको मुठाहरू अब खोलिँदैछ। पुस्तकको मुठाहरू जो बन्द गरेर राखिएको थियो अब खोलिँदैछ। Yes Lord, yes Lord. त्यो पुस्तकको मुठामा जिउँदो अक्षरले कोरिएको तपाईँको विषयमा लेखिएका कुराहरू अब पुरा हुनेछ, पुरा हुनेछ। मारिएको थुमा येशू, जसलाई पुस्तकको मुठामा लेखिएका कुराहरू खोल्ने अधिकार छ, आज खोलिँदैछ प्रभु। तपाईँलाई धन्यवाद। म ब्लेस गर्दछु प्रभु। यी अगुवालाई म ब्लेस बोल्दछु। यी अगुवाहरूको जीवनमा तपाईँको सामर्थ्यलाई, पवित्र आत्माको कामलाई अझ म सक्रिय भएको होस् भनी म डिक्री गर्दछु। Thank you Lord, thank you.
प्रभु धन्यवाद, तपाईँको शक्तिशाली कुरा यस ठाउँमा बोलिएको छ, तपाईँको नियति खोलिएको छ प्रभु। त्यसलाई तपाईँको दासहरूको जीवनमा त्यो अभिषेकलाई त्यसलाई बोल्दैछु। यशैया 11:2 सात आत्माले तपाईँको छोराछोरीले भर्नुहोस् यति बेला। आजदेखि नेपाल राष्ट्र चाहिँ अभिषेकको धनी हुनेछ। आजदेखि नेपाल राष्ट्र चाहिँ तपाईँको महिमामा एक तेजदेखि अर्को तेजमा बदलेर जानेछ। आजदेखि प्रभु यो देश चाहिँ पुच्छर होइन तर शिर हुनेछ। प्रभु त्यो शिरको अभिषेकलाई म एक एकजनाको जीवनमा बोल्दैछु। प्रभु धन्यवाद, सबै महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। Thank you आदरणीय पास्टर, बरु बस्न सक्नुहुन्छ। धन्यवाद तपाईँको समयको लागि है। र म प्रभुको उपस्थिति यस ठाउँमा छ अनि धेरै समय गएछ। म तपाईँ धेरै समयदेखि बस्नुभएको मलाई थाहा छ, कति चाहिँ गलिसक्यो होला। तर प्रभुले मलाई त्यो व्यक्तिलाई छिटो प्रार्थना गर्न लाउँदै हुनुहुन्छ, जुन व्यक्ति तपाईँको जीवनमा तपाईँलाई एकदमै तपाईँको सायद तपाईँको एकदमै नजिकको या तपाईँको नानी खसेको हुनुपर्छ, अनि त्यसले गर्दाखेरि चाहिँ कुनैको मृत्युले तपाईँको जीवनलाई एकदमै खाइराखेको छ। त्यो मृत्युले चाहिँ तपाईँको जीवनमा एकदमै रोक्ने कुरा भयो अनि के भनौँ, तपाईँ निको हुनु भएन तपाईँलाई लाग्यो। कसको घरानामा त्यो कुरा भएको छ? कोही हुनुहुन्छ? छिटो गरी उठ्नुहोस्। त्यसले तपाईँको जीवनलाई नि किन भन्ने प्रश्न तपाईँले प्रभुलाई गर्नुभयो अनि प्रभुले चाहिँ उत्तर दिन चाहनुहुन्छ, किन चाहिँ भयो भन्ने कुराले तपाईँलाई यति साह्रो अड्किरहेछ। त्यो कुरा चाहिँ हुनु हुँदैन थियो भन्ने कुरा तपाईँलाई भयो। तर म चाहिँ आत्मामा के महसुस गर्दैछु भनेदेखिलाई नि प्रभुले त्यो समयलाई, त्यो विजयलाई नि तपाईँको जीवनमा यति बेला प्रभुले खोलिसक्नु भएको छ। म जसै कुरा बोल्दा बोल्दै प्रभुको चङ्गाई, प्रभुको शक्ति यो ठाउँमा बगिराखेको छ। प्रभु यति बेला त्यो शक्तिलाई म रिलिज गर्दैछु, यति बेला त्यो सामर्थ्यलाई म रिलिज गर्दैछु, यति बेला त्यो भरपुरलाई म खोल्दैछु, खोल्दैछु, पुरा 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 अभिषेकलाई म खोल्दैछु। ओ अझै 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 पुरा खोलियोस् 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 खोलियोस्। प्रभु त्यो विजयलाई खोल्दैछु, त्यो शान्तिलाई खोल्दैछु, त्यो शक्तिलाई म खोल्दैछु। ल्याऊ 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 ल्याऊ। त्यो विजय खोलेकोस्, त्यो विजय खोलेकोस्, विजय खोलेकोस्, विजय खोलेकोस्, विजय खोलेकोस्, विजय खोलेकोस्, विजय खोलेकोस्। ओ पवित्र आत्मा, त्यो विजय खोलेकोस्। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ। दर्शनमा नि तपाईँ माथि चट्टानमा चढ्नुहुन्छ, तर नि त्यो चट्टानमा पुग्ने बेलामा माथि उकालो डाँडामा त्यो एउटा यस्तो खालको पोइन्ट छ, त्यहाँनिर पुग्नु आँटेको हुन्छ, तर तपाईँलाई सुल्केर तल झरेको अनुभव हुन्छ। तपाईँले कति कोसिस गर्दै हुनुहुन्छ त्यहाँनिर पुग्नको निम्ति। तपाईँले यो कुरा भन्नुभयो, प्रभु त्यो महिमाको कुरालाई मैले नदेख्ने रहेछु, त्यो कुरालाई चाहिँ मेरो जीवनको हक नहुने रहेछ भनेको तपाईँलाई भन्नुभयो। तर आज प्रभुले तपाईँको जीवनमा त्यो महिमाको कुरालाई खोल्न चाहनुहुन्छ। कसले चाहिँ दर्शनमा त्यो कुरालाई देख्नुहुन्छ? छिटो गर्नु उठ्नुहोस्। मैले बोलेको कुरा बुझ्नुभयो? कसलाई हुन्छ त्यो कुरा? तपाईँलाई हुन्छ? आउनुहोस् छिटो गरिकन।
प्रभु खोल्नुहोस् त्यो कुरा, जुन कुरा यो छोरीको हक हो, म बोल्दैछु, रोकिँदैन, आजदेखि रोकिँदैन, रोकिँदैन, रोकिँदैन। त्यो कुरालाई लिन्छ, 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 रोकिँदैन यो छोरी। प्रभु म यति बिचेर बोल्दैछु। प्रभु तपाईँले जुन कुरा राख्नुपर्छ यो छोरीको निम्ति, प्रभु त्यो कुरा ल्याऊ, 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 त्यो शक्ति बगिरहेछ। पवित्र आत्मा अझै, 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 पुरा, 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 पुरा यो छोरीको जीवनमा म पुरा खोल्दैछु, पुरा खोल्दैछु, पुरा खोल्दैछु, पुरा, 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 पुरा। म त्यो व्यक्तिलाई प्रार्थना गर्दैछु। सुन्नुहोस् है, सुन्नुहोस्, राम्रो सुन्नुहोस्, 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 यता डिस्टर्ब नहुनुहोस्। तपाईँलाई नि एकदम सुसाइड गर्न मन लाग्छ, आत्महत्या गर्न मन लाग्छ। मलाई थाहा छ कतिजना लजाउँछ, तर शैतानले नि तपाईँको जीवनलाई नाश नपरोस्। कोही हुनुहुन्छ? हात उठाउनुहोस् छिटो गरिकन। यस, छिटो आउनुहोस्। त्यो शैतानलाई मौका नदिउ। कोही हुनुहुन्छ? दिदी बहिनीहरूलाई म थाहा पाइरहेको छु, आत्महत्या गर्न मन लाग्छ, छिटो गरिकन आउनुहोस् अगाडि। तपाईँलाई नर्कको कुण्डा लानु खोज्दैछ शैतानले, छिटो गरिकन आउनुहोस्। प्रभुको उपस्थिति यस ठाउँमा छ अनि तपाईँको जीवनमा कुनै कुराले रोक्यो होला, त्यसको जवाब भाँचिँदैछ। म प्रेयर टिमलाई अगाडि बोलाउँछु। प्रेयर टिमलाई छिटो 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 गरिकन पक्रानी प्रार्थना गर्न थाला भट्टाभट। आत्महत्या गर्न मन लाग्ने, मरौँ मरौँ भन्ने तपाईँले सायद कोसिस पनि गर्नुभयो, छिटो आउनुहोस् अगाडि। तपाईँ मर्नुभयो भने नेपाल देश बाँच्दैन। हेर्नुहोस्, दुष्टले तपाईँको जीवनमा नि त्यो कुरा ल्याउँदैछ। प्रभु यो बन्धनलाई म येशू ख्रीष्टको रगत टुक्रा टुक्रा पार्दैछु। मृत्युको आत्मा छोडिदे, छोडिदे। प्रभु यति बेला स्वतन्त्रलाई बोल्दैछु, प्रभु यति बेला स्वतन्त्रलाई बोल्दैछु, प्रभु यति बेला स्वतन्त्र बोल्दैछु। अमर हात उठाउनुहोस् त, अमर, अमर कहाँ छ? हात उठाउनुहोस् छिटो गरिकन। अमर, अमर छिटो आउनुहोस् यहाँनिर, छिटो उभ यहाँनिर। तिम्रो जीवनमा प्रभु बोल्दै हुनुहुन्छ। प्रभु यो कुरा भन्नुहुन्छ, म तेरो जीवनलाई चाहिँ बुलाहटको साथमा म तँलाई बोलाउँदैछु। किन चाहिँ मैले तँलाई नाम काटेर बोलाएँ भने तैँले यो कुरा भनेको थिइस्, प्रभु तपाईँ जिउँदो भने तपाईँ मसित बोल्नुपर्छ नि, मेरो जीवनमा काम हुनुपर्छ, मेरो जीवनमा हुँदै गरेको द्वन्द्व चाहिँ शान्त हुनुपर्छ नि तैँले भनिस्। प्रभु यो कुरा भन्नुहुन्छ, तेरो जीवनको सारा द्वन्द्व सब शान्त हुन्छ, मेरो महिमालाई, मेरो सामर्थ्यलाई, मेरो शक्तिलाई तैँले देख्नेछस् अनि तेरो घरानामा तेरो जीवनमा चाहिँ अचम्मका काम हुन्छ नि प्रभु भन्नुहुन्छ। म जसै कुरा बोलिरहेको छु तिम्रो जीवनमा त्यो शक्ति, त्यो सामर्थ्य, त्यो भरिपूरी आउँदै गरेको कुरा देखिरहेको छु। अनि प्रभु यो कुरा भन्नुहुन्छ, त्यो शक्ति चाहिँ तेरो जीवनको भाग हुन्छ भन्ने प्रभु भन्नुहुन्छ। प्रभु यति बेला यो छोराको जीवनमा त्यो सामर्थ्यलाई म रिलिज गर्दैछु, त्यो शक्तिलाई म रिलिज गर्दैछु। ल्याऊ, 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 पुरा, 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 पुरा शक्तिलाई प्रभु अमरको जीवनमा रिलिज गर्दैछु। प्रभु भन्नुहुन्छ वेदनाको समय चाहिँ बित्यो भनिकन तपाईँको जीवनको चोटलाई प्रभुले यो साँझ निको पार्दै हुनुहुन्छ नि। प्रभु भन्नुहुन्छ तँलाई बन्धनदेखि नि तेरो चोटदेखि चाहिँ मैले मुक्त गर्दैछु भनिकन। ओ येशू, ओ येशू, शान्ति, शान्ति प्रभु। म कस्तो देख्दैछु भनेदेखिलाई तपाईँको जीवनको त्यो वेदनालाई प्रभुले हटाउँदै हुनुहुन्छ नि। प्रभुको त्यो शक्ति, त्यो सामर्थ्य आउँदै गरेको कुरा देखिरहेको छु नि। प्रभु यो कुरा भन्नुहुन्छ, मेरो सामर्थ्यले मेरो शक्तिले चाहिँ तेरो जीवनलाई भर्छु। त्यो त्यागिएको छैनस्, त चाहिँ मेरो उपस्थितिमा छस् भन्ने प्रभु भन्नुहुन्छ। म जसो कुरा बोल्दैछु प्रभुको शान्ति ओर्लाँदैछ। प्रभु ल्याऊ, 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 त्यो शान्तिलाई म बोल्दैछु। पुरा, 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 पुरा। थुप्रोको जीवन छ नि तपाईँलाई अहिले खल्लो भइरहेछ, नमिठो भइरहेछ, खल्लोपन भइरहेछ आत्मामा, खल्लो के पनि नभएको जस्तो तपाईँलाई भइरहेछ। उठ्नुहोस् एकछिन, तपाईँको जीवनमा खल्लो छ, खल्लोपन छ, छिटो उठ्नुहोस्, केही नभएको जस्तो भइरहेछ। यस, उठ्नुहोस् आफ्नो स्थानमा। दुईटा हात स्वर्गमाथि उचाल्नुहोस्, माथि उचाल्नुहोस् दुईटा हात। लामो सास भित्र निल्नुहोस् गरेर लामो सास फेर्नुहोस्। तपाईँको फोक्सो हावाले भर्योस्, लामो सास फेर्नुहोस्, बिस्तारै छोड्न थाल्नुहोस्। लामो सास बाहिर तान्नुहोस्, बिस्तारै छोड्नुहोस्। प्रभु यो हावामा तपाईँको रगत लाउँदैछ। लामो सास तान्नुहोस् भित्र, बिस्तारै छोड्नुहोस्। छोड्दै शैतान, यी छोराछोरीले छोड्दै छोड्दै। म तेरो शक्तिलाई म येशूको रगतमा बाँध्छु अनि हट्टे मागे गर्दैछु। हटेर जा, हटेर जा, हटेर जा। लामो सास तान्नुहोस्, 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 छोड्दै जानुहोस्, तान्दै जानुहोस्, छोड्दै जानुहोस्। म तपाईँको जीवनमा बोल्दैछु, प्रभुको रगतलाई बोल्दैछु, प्रभुको छुटकारालाई बोल्दैछु, प्रभुको सङ्घाइलाई बोल्दैछु, प्रभुको शान्तिलाई बोल्दैछु, प्रभुको प्रेमको कुरालाई बोल्दैछु, प्रभुको भरपुरका कुरालाई बोल्दैछु, पवित्र आत्माको शक्तिलाई बोल्दैछु। यति बेला बगोस्, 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 पुरा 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 बगोस्। कतिजनाको भित्र नि तपाईँको साँच्चै साङ्लाहरू चुट्टेको जस्तो भयो, हलचल सुरु भयो आत्मामा। कतिजनालाई नि भमिट आएको जस्तो पनि हुँदैछ, भित्र बट्टारेको जस्तो हुँदैछ। किनभने म प्रभुको रगतले तपाईँको जीवनमा काम गर्दै गरेको देख्दैछु अनि तपाईँ भित्र भएको अन्धकारको शक्तिले त्यसलाई नाश हुँदै गरेको देख्दैछु। छोड्दै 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 छोड्दै। कसलाई भित्रबाट गाँठो घुमेको जस्तो हुँदैछ त्यो व्यक्ति चाहिँ छिटो कुदिकन अगाडि आउनुहोस्। अहिले प्रार्थना गर्दै गर्दै भित्र हल्लिँदैछ भुँडीहरू, छिटो गरेर अगाडि आउनुहोस्। छिटो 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 जिलिमेन्सको प्रार्थना, छिटो यार, छिटो प्रार्थना गर्नुहोस्, छिटो प्रार्थना गर्नुहोस्। त्यो व्यक्तिहरू छिटो अगाडि गरेर कुदिकन आउनुहोस्। निस्के भूतात्मा, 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 निस्के, निस्के, छोड्दे, निस्के, यसरीबाट छोड्दे, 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 भूतात्मा छोड्दे, छोड्दे, निस्की, निस्की, निस्की। म तँलाई पवित्र आत्माको आगोले चलाउँदैछु, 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 पवित्र आत्माको आगोले चलाउँछु, पवित्र आत्माको आगोले चलाउँछु, पवित्र आत्माको आगोले चलाउँछु। तपाईँ केही कुराको गल्तीले गर्दाखेरि तपाईँ भाग्नु भएको अनि त्यो गल्तीले तपाईँको जीवनलाई यति साह्रो खाइराखेको छ, त्यसले गर्दाखेरि तपाईँ अगाडि बढ्न सक्नु भएको छैन। आज प्रभुले तपाईँको त्यो जुवालाई बचाउन सक्नुहुन्छ। जो व्यक्ति हो तपाईँ छिट्टो उठिकन यहाँ आउनुहोस्, म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। तपाईँ भाग्ने व्यक्ति तपाईँ हुनुहुन्छ, हात उठाएर आउनुहोस् ल। भागेको आमा यति बेसी भागेको हो, ओके ओके आउनुहोस्। तपाईँले सबले आफ्नो हात माथि उठाउनुहोस् ल, प्लिज माथि उठाउनुहोस्। यता हेर्नुहोस्, नछोडिदिनुहोस्, भुइँमा के हुँदैन छोरी, हात उठाउनुहोस् माथि। शत्रुले तपाईँको जीवनको आनन्दलाई खाइदियो। सुन्नुहोस्, तपाईँ जुन अल्टर कल सुनिरहन आउने व्यक्तिहरू सुन्नुहोस् मैले के बोल्दैछु। Please listen to me, सुन्नुहोस् त मैले के भन्दैछु पहिला। प्लिज आउनुहोस् त, अगाडि अलिक आउनुहोस्। हात उठाउनुहोस् माथि। तपाईँ भाग्नेहरू हात उठाउनुहोस्, हात उठाउनुहोस् माथि। अहिले जुन अल्टर कल सुनेर आउनुभएको हात उठाउनुहोस्। प्रभु भन्नुहोस्, प्रभु छोडिदिनुहोस्, भलिन्टियर छोडिदिनुहोस्, छोड्दै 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 प्रार्थना गर्नु दियो। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा म तपाईँलाई निम्ताउँदैछु, म तपाईँको शान्तिलाई लिन्छु भनिकन भन्नुहोस् मुखले खोली गरिकन। येशू येशू प्रभु तपाईँको शान्तिलाई बोल्दैछु यहाँहरूको जीवनमा। प्रभु तपाईँको शक्तिलाई बोल्दैछु यति बेला उहाँहरूको जीवनमा। बन्धनका साङ्लो चुट्टोस्, शान्ति आएको छुटोस्, छुटकारा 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 छुटकारा। प्रभु त्यो छुटकारा रिलिज गर्दैछु, त्यो छुटकारा रिलिज गर्दैछु। छुटकारा, शान्ति आओस् आओस् आओस्, छुटकारा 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 छुटकारा। त्यो छुटकारालाई म बोल्दैछु, त्यो छुटकारालाई म बोल्दैछु, त्यो छुटकारालाई बोल्दैछु, त्यो छुटकारालाई बोल्दैछु। ल्याऊ त्यो छुटकारालाई, ओ ल्याऊ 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 त्यो छुटकारालाई, चङ्गाइलाई ल्याऊ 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 ल्याऊ। त्यो छुटकारालाई म रिलिज गर्दैछु। ल्याऊ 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 ल्याऊ। प्रभु त्यो छुटकारालाई म बोल्दैछु, छुटकारालाई बोल्दैछु, छुटकारालाई बोल्दैछु, छुटकारालाई बोल्दैछु।
आँखालाई बन्द गर्नुहोस्, एकछिन हामी आराधना गरौँ। प्रभुको उपस्थिति यस कोठामा छ। म भूतात्माको ज्वारा भाँसिदिएको कुरालाई देखिरहेको छु यति बेला।
परमेश्वरसँगै हामी प्रभुलाई आराधना गरौँ यतिखेर। यो सबैको हातलाई स्वर्गतिर उचालौँ हामी। राजा येशूलाई हामी आराधना गरौँ यतिखेर, जुन चाहिँ परमेश्वरले छुटकारा लिकन आउनुहुँदैछ यस कोठाभित्र। त्यो प्रभुलाई हामी यतिखेर आराधना गर्दैछौँ। यतिखेर उहाँ राजाहरूका राजा हुनुहुन्छ, उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ।
आमेन, आमेन। बस्नुहोस्, एकछिन चाँडो गरिकन बस्नुहोस्। अनि म यो कुराको विश्वास गर्छु कि यो 4 दिनभित्रमा प्रभुले अचम्मको कुरालाई यस कोठामा गर्न लाग्नु भएको छ। यो पहिलो साँझ नै धेरै कुरा म जगहरू हल्लेको देखिराखेको छु, गढहरू भत्केको देखिराखेको छु, शैतानिक कुराहरू काम गरेको कुरालाई म देखिराखेको छु। तर आज परमेश्वरको बच्चाले के भन्छ त्यो कुरा हामीलाई जान्न जरुरी छ। तयारी हुनुहुन्छ? बाइबल ल्याउनु भयो? तपाईँको बाइबल माथि देखाउनुहोस्, देखाउनुहोस् तपाईँको बाइबल। कहाँनिर छ तपाईँको बाइबल? कहाँनिर छ बाइबल? देखाउनुहोस् माथि। धन्यवाद, तपाईँको बाइबल रहेछ, राखिदिनुहोस्। तपाईँ हरेक जसो क्याम्प मिटिङ आउनेले तपाईँको बाइबल बिना नआउनुहोस्। अनि म बाहिर जतिजना हुनुहुन्छ भोलिन्टियर्स, लिडर्सहरू अनि अरू अरू अन्यहरू हुनुहुन्छ जो यहाँभित्र आँट्नु भएन, तपाईँले पनि ध्यान दिएर सुन्नुहोस् अनि काइन्डली बात नमारिदिनुहोस्। म एउटा आत्मिक वातावरण यस ठाउँमा भिन्दै भएको म महसुस गरिरहेको छु आत्मामा। पवित्र आत्माले मलाई थुप्रो कुरा बोल्न दिइराख्नु भएको छ। सायद म उभिएर अहिले अगमबानी बोलेँ भने म रातभरि बोल्न सक्छु, तर त्यतिले पुग्दैन। त्योभन्दा ठुलो कुरा नि पवित्र आत्मा प्रभुले यस ठाउँमा गर्न चाहनुहुन्छ। आमेन, आमेन। सो तपाईँले सुन्नु अनि तयारी हुनु जरुरी छ। तपाईँले जब सुन्नुहुन्छ नि अनि तयार हुनुहुन्छ आफ्नो जीवनलाई, प्रभुले तपाईँको जीवनमा अचम्मको कुरालाई आज पुरा गर्नुहुन्छ।
हामी हेऱ्यौँ भनेदेखिलाई संसार कस्तो भइरहेको छ भने नि, संसार चाहिँ नि सबै कुरा बल बढाउने कुरामा छ, धन बढाउने कुरामा छ। संसार चाहिँ आफूलाई सुपर पावर बनाउने कोसिस गरिराखेको छ। अनि अहिले हामीले हेऱ्यौँ भने संसारमा धेरै नेसनहरू छ, जुन चाहिँ नेसनहरू चाहिँ अहिले आफूलाई सुपर पावर भन्छ। अमेरिका सुपर पावर हो, चाइना है इमर्जिङ सुपर पावर भनिकन आइराखेको छ, उठ्दैछ। अरू नेसनहरू सुपर पावर भनिकन आइरहेको छ, शक्तिशाली देश बनिकन अब उठ्दैछ। अनि त्यस बिचमा हामी हेऱ्यौँ भनेदेखिलाई नि सारा मान्छेलाई अहिले के चाहिएको छ भन्नुहोस् त? शक्ति चाहिएको छ। पैसाको शक्ति चाहिएको छ, राजनीतिको शक्ति चाहिएको छ, या कुनै कुराको पनि उसलाई शक्ति चाहिएको छ, या तन्त्र मन्त्र गरेर शक्ति चाहिएको छ, भूतात्माबाट शक्ति चाहिएको छ, या प्रेतात्माबाट शक्ति चाहिएको छ, शक्ति चाहिएको छ। सुन्नुहोस् है, आज संसार इल्युमिटी वर्ल्डमा गइरहेको छ नि, धेरै कुरा गरिराखेको छ। तर चर्चको चाहिँ नि त्यो सबै शक्तिहरू हामी देख्दै गर्दाखेरि रोगको शक्ति छ हामीले देखिरहेको छौँ, बिमारको शक्ति छ, त्यसमा क्यान्सरको एउटा शक्ति छ जसले मान्छेलाई मार्न सक्छ, चोटको एउटा शक्ति छ जसले परिवारलाई टुक्रा टुक्रा पार्न सक्छ, क्षमा नदिने एउटा शक्ति छ, एउटा शत्रुताको एउटा शक्ति छ, जुन कुराले गर्दा मान्छे विभिन्न बाँडेर अलग अलग बस्न सक्छ, त्यसले छुट्याउन सक्छ, त्यसले नाश पार्न सक्छ। त्यसमा पनि एउटा शक्ति छ, शैतानिक शक्ति छ। तर म जुन शक्तिको कुरा गर्दैछु, यो सबै कुरा बढ्दै गर्दाखेरि, यो सबै कुरा हुँदै गर्दाखेरि वास्तवमा चर्च चाहिँ कहाँ आइपुग्यो त? चर्च चाहिँ कस्तो शक्तिमा होला त? अरे थुप्रो मान्छेको प्रश्न छ। है, कतिजना अघि मैले अल्ट्राकलमा तपाईँलाई बोलाएँ अनि तपाईँ इमान्दार भइकन आउनुभयो, धन्यवाद तपाईँलाई। त्यो चाहिँ के थियो भन्नुहोस् त? म भित्र केही पनि छैन, खाली छु। कतिजनाको जीवनमा चोट लागेको थिए, कतिजनाको जीवनमा प्रश्न थिए, कतिजनाको जीवनमा भागेका थिए, कतिजनाको जीवनमा दुर्बलता थिए, कतिजनाको जीवनमा रोग थिए, कतिजनाको जीवनमा घिनलाग्दो घिनलाग्दो पापको कुराहरू पनि छ यहाँनिर। सुन्नुहोस् है, त्यसको सबैको शक्ति छ। तर नि चर्च चाहिँ त्यो ठाउँमा आइपुगेको छ। मेरो प्रियहरू, म आज खुसीको कुरा गर्न चाहन्छु। बाइबलले चाहिँ यो कुरा भन्छ, यो समयमा चाहिँ नि यो 2:28 भन्छ, अन्तिम दिनमा मेरो आत्मा म सबैमाथि म खन्याउँदैछु। स्वर्गले चाहिँ घटनालाई अब जन्म दिनेवाला छ, डिग्री गर्दैछ, घोषणा गर्दैछ कि उहाँले चर्चलाई चाहिँ त्यो आफ्नो आत्मा अब खनाउँदै हुनुहुन्छ। आमेन, आमेन। चर्च चाहिँ आत्मालाई लिने समय भित्र पस्दैछ। चर्चका छोराछोरी छ, कमजोर छोराछोरी होइन, दुर्बल छोराछोरी होइन, शैतानसँग हार्ने छोराछोरी होइन, तर चर्चलाई चाहिँ अब प्रतापी चर्च पवित्र आत्मा प्रभुले बनाउन चाहनुहुन्छ। मैले तपाईँलाई इमोसनली चार्ज गर्नको निम्ति म त होइन। त्यहाँनिर हरेक पुस्तामाथि उहाँले के भन्नुभयो? बालकमाथि मेरो आत्मा खनाउँछु, बुढाबुढीमाथि मेरो आत्मा खनाउँछु, जवानमाथि मेरो आत्मा खनाउँछु, मेरो सेवक सेविकामाथि मेरो आत्मा खनाउँछु। उहाँले के भन्नुभयो? सबैमाथि। यो 2:28 अनि 29 आत्मा खनाउने कुरा लेखेको छ। हबक्कुकको किताब त्यसको 2:14 यसरी भन्छ, समुद्र पानीले ढाके चाहिँ पृथ्वी परमप्रभुको महिमाको शानले भरिपूर्ण हुनेछ। बाइबल भन्छ यस पृथ्वी चाहिँ के हुनेछ अरे अब? खोइ बाइबल, बाइबल पढेर भनेको कि हाउडेमा भनेको? हजुर, यो हाउडेमा त शैतानले टेर्दैन तपाईँलाई, वचन याद हुन जरुरी छ। हबक्कुक 2:14 के भन्छ? पढ्नुहोस् त, पढ्नुहोस्, पढ्नुहोस्। चर्च चाहिँ कुन ठाउँमा आइपुगेको छ? के लेखेको छ? के लेखेको छ? लु पाउनुमा हात उठाउनुहोस् त, पाउनेहरूले हात उठाउनुहोस्। एक दुईजना मात्र पास। लु छिटो गर्नुहोस् प्लिज, छिटो पल्टाउनुहोस्, छिटो पल्टाउनुहोस्। सुन्नु त साह्रो पऱ्यो परबाट है। तर कुरा के बुझ्नुभयो? समुद्र केले पानीले ढाके चाहिँ यस पृथ्वी परमेश्वरको महिमाको शानले अब के गर्छ? हजुर, कसको कुरा गरेको? कसको कुरा गरेको? हजुर, महिमाको कसलाई भन्दैछ यो कुरा? मलाई भन्नुहोस् न, तपाईँलाई भन्दैछ प्रभुले। प्रभुले के भन्नुहुन्छ नि? समुद्र पानीले ढाके चाहिँ यस पृथ्वी चाहिँ मेरो महिमाले ढाकिन्छ।
यस पृथ्वी चाहिँ भूतात्माले होइन, प्रेत आत्माले होइन, बन्धनले पनि होइन, रोगले पनि होइन, चोटले पनि होइन, समस्याले पनि होइन, तर यस पृथ्वीको स्वरूप चाहिँ अब परिवर्तन हुँदैछ। किनभने यस पृथ्वीमा चाहिँ उहाँको महिमाको शानले अब ढाक्न लागेको छ। चर्चको लागि चाहिँ खुसीको कुरा छ। अब चर्चको लागि चाहिँ खुसीको कुरा छ। हग्गै 2:9 यसो भन्छ, कसो भन्छ भन्नुहोस् त? यस भवनको महिमा अघिको भन्दा पछिल्लो महिमा झन चकिलो छ। मैले ढाँटेँ होला, लेखेको रहेछ बाइबलमा छ। 1 2 3 पढ्नुहोस्। कसको चर्चा गर्दैछ यहाँनिर? यहाँ हेर छोरी, यहाँ हेर मलाई, तिम्रो जीवनलाई प्रभुले त्यत्तिकै राख्नुहुन्न। यहाँ हेर, तिम्रो जीवनलाई चाहिँ प्रभुले नयाँ आयाममा लानुहुन्छ। आजको साँझदेखि तिम्रो जीवनको चिन्हारी प्रभुले परिवर्तन गर्दै हुनुहुन्छ। अनि प्रभु यो कुरा भन्नुहुन्छ, तेरो जीवनलाई चाहिँ म नयाँ आयामका लागि चलाउँछु। तँ चाहिँ यस भवनबाट पुरानो भएर गएको छैनस्, तर मेरो छोरी नयाँ भइकन जाँदैछस्। र त्यो नोइन्टिङलाई म रिलिज गर्छु। ल्याऊ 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 ल्याऊ। त्यो पुरो अभिषेक छोरीको जीवनको भएको हुन्छ। ओ येशू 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 येशू, म तिम्रो जीवनमा नि, तिम्रो जीवनमा सुन छोरी, म तिम्रो जीवनमा यस्तो खालको बदलावलाई देखिरहेको छु, जुन बदलावलाई मान्छेले देखेर अब छक्कै पर्छ। तिम्रो पुराना दिन चोटका थिए, तिम्रो जीवन हारका थिए, तर प्रभुले तिम्रो जीवनलाई नयाँ बनाउँदै हुनुहुन्छ। म कस्तो देखिरहेको छु भनेदेखिलाई तिम्रो जीवनको पुरानो वस्त्र चाहिँ यतिखेर पवित्र आत्माले निकाल्दै हुनुहुन्छ। म एउटा स्वर्गदूतलाई तिम्रो दाहिनेपट्टि उभिएको देखिरहेको छु, अनि त्यो स्वर्गदूतले चाहिँ नयाँ वस्त्रलाई लिएर आएको छ। अनि प्रभु भन्नुहुन्छ, मेरो वस्त्र म तँलाई दिँदैछु, मेरो धार्मिकताको वस्त्र। अनि यो वस्त्र लगेको जब त खडा हुन्छस् नि, रोगीहरू निको हुन्छ, भूतको किल्लाएर बाँचिन्छ, मेरो शान्ति नि मेरो शक्ति तँसित रहन्छ भने प्रभु भन्नुहुन्छ। प्रभु यति बेला ल्याऊ ल्याऊ ल्याऊ, पुरा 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 शक्तिलाई, पुरा शक्तिलाई म रिलिज गर्छु। ल्याऊ ल्याऊ ल्याऊ। त्यो महिमा ओर्लँदैछ यस ठाउँमा। प्रभुले मण्डलीमा अचम्मको कुरालाई गर्दै हुनुहुन्छ। अब संसार रुपियाँ पैसाको शक्तिलाई देखिकन नडराउनुहोस्, हतियारको शक्तिलाई देखिकन नडराउनुहोस्, आर्मीको शक्तिलाई देखिकन नडराउनुहोस्। सुन्नुहोस् है, आज म गजबको कुरा गर्दैछु। संसार केले डराउँछ भने एउटा बन्दुक बोकेर डराउँछ, बन्दुक एउटा शक्तिमा मान्छे डराइरहेको छ। तर बाइबलले के भन्छ भनेदेखिलाई नि, यस पृथ्वी चाहिँ परमेश्वरको महिमाका शानले अब भरिँदैछ। त्यो महिमा चाहिँ चर्चमा प्रभुले फर्काएर लिएर आउँदै हुनुहुन्छ। चर्च चाहिँ त्यो महिमाले ढाकिने समयभित्र पस्दैछ, चर्च चाहिँ शक्तिभित्र पस्दैछ, चर्च चाहिँ सामर्थ्यभित्र पस्दैछ। अब आमेन। चर्च चाहिँ कमजोर होइन, त्यो शक्तिभित्र पस्दैछ। रुपियाँ पैसाको शक्तिलाई अब चर्चले जित्छ, व्यभिचारको शक्तिलाई चर्चले जित्छ, गरिबीको शक्तिलाई चर्चले जित्छ, हरेक अधर्मको शक्तिलाई चर्चले अब जित्छ। आमेन। थिचोमिचोको शक्तिलाई अब चर्चले जित्छ। किन भन्नुहोस् त, चर्चमा चाहिँ त्यो महिमा प्रभुले फर्काउँछु भनेको महिमा चाहिँ नि कहिले फर्किन्छ? अहिले हो, अहिले, अहिले फर्किन्छ। अब यो समयको कुरा उहाँले गर्नुभएको यो प्रतिज्ञा नि त्यसै तपाईँलाई मजा आउनु लागि, कामको लागि, सुन्नुको लागि होइन, तर यो प्रतिज्ञालाई नि जीवनमा व्यावहारिक रूपमा चलाउनको निम्ति पवित्र आत्माले तपाईँलाई छान्नु भएको हो। आमेन, आमेन। किन चाहिँ यो महिमामा छैन त प्रश्न आउँछ। अब के भयो त? चर्च शक्तिशाली हुनुपर्थ्यो, चर्च यस्तो हुनुपर्थ्यो जुन ठाउँमा चाहिँ हजारौँ बिमारी आउँदाखेरि निको हुनुपर्ने, जुन ठाउँमा चाहिँ प्रभुको उपस्थितिमा भूतहरू निस्केर जानुपर्ने, जुन ठाउँमा चाहिँ मान्छेले स्वतन्त्र पाउनुपर्ने, चङ्गाइ पाउनुपर्ने। तर कतिचोटि त्यस्तो कुरा भएन। हाम्रो जीवनमा प्रश्न छ, प्रभु किन भएन त? सुन्नुहोस् है, अझ गहिरो कुरा म तपाईँसँग गर्नुहोस्, किन भन्नुहोस् त?
आज मानिलिनु पर्ने दुःखको कुरा नि हाम्रो दुष्टाइको कारणले गर्दाखेरि हो। जब अधर्म गर्यौँ नि, त्यो अधर्मले गर्दाखेरि नि चर्च शक्तिशाली हुनु पर्थ्यो, तर दुर्बल भइराखेको छ। पापले गर्दाखेरि चर्चबाट त जीवन बग्नु पर्थ्यो, तर दुःखको कुरा नि श्राप बगिरहेको छ। हरेक व्यक्तिको, मैले अर्गनाइजेसन चर्चको कुरा गरेको होइन, म सेल्भनस तामाङ नयाँ नियममा यो कुरा भन्छ, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। सुन्नुहोस् है, पवित्र आत्माको मन्दिर। म यो मन्दिरको कुरा गर्दैछु, म बाहिर क्रुस लगाएको यो भवनको चर्चको कुरा गरेको होइन, म जीवित चर्चको कुरा गर्दैछु। पाप गर्ने भयो, पोर्नोग्राफी हेर्ने भयो, नराम्रो कुरा खाने भयो, ढाँट्ने भयो, छल्ने भयो, त्यहाँदेखि के भन्नुहोस् त, दुष्टाइ बढ्यो। जब दुष्टाइ बढ्छ नि त्यति बेला हामी नि शक्तिशाली होइन, दुष्ट चाहिँ शक्तिशाली हुन्छ मेरो प्रियहरू भाइ बहिनीहरू, तर प्रभुको छोराछोरी चाहिँ कमजोर हुँदै जान्छ, कमजोर हुँदै जान्छ। अनि त्यस समय चाहिँ नि कस्तो हुन्छ भन्नुहोस् न, प्रभुको शक्तिशाली छोराछोरीले नि खडा भइकन उठ्ने समय आउँछ। मैले भनेको कुरा बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? जब त्यो कमजोरको बिचबाट चाहिँ नि शक्तिशाली पुस्तालाई नि प्रभुले उठाउँदै हुनुहुन्छ। आमेन, आमेन। यो टाइम चाहिँ कस्तो हो भनेदेखिलाई नि, यो टाइम चाहिँ प्रभुले शक्तिशाली छोराछोरीलाई उठाउँदै हुनुहुन्छ। किन भन्नुहोस् त, संसार महाशक्ति हुनको निम्ति होइन, चर्च चाहिँ प्रभुले महाशक्ति बनाउँदै हुनुहुन्छ। संसारसँग चाहिँ नाश गर्ने हतियार छ भनेदेखिलाई चर्चसँग चाहिँ जीवन दिने आत्मा हुनुहुन्छ। आमेन। जीवन चाहिँ नि कहीँ पनि छैन, जीवन चाहिँ येशूमा मात्रै छ। ड्रग्सले मार्न सक्छ मेरो जवान भाइहरू, थाहा छ सबले, के भन्छ भन्नुहोस् त, हेरोइन इन्जेक्सन गर्दै गरेको हुन्छ, एसपी निलो क्याप्सुल खाँदै गरेको हुन्छ, N10 N20 खाँदै गरेको हुन्छ, डेन्ड्राइट सुँग्दै गरेको हुन्छ, मार्ने कुरा। तर जीवन दिने कुरा चाहिँ नि यहाँ छ, यहाँ छ जीवनै जीवन छ, यहाँ छ जीवन। आज संसार चाहिँ त्यहाँ होइन, संसार चाहिँ यहाँ फर्किने समय आएको छ। आमेन, आमेन। बाइबलको खण्डबाट म एक दुईवटा कुरा म तपाईँसँग प्रचार गर्न चाहन्छु। मसित पल्टाउनुहोस् पहिलो राजा 16 अध्याय, पहिलो राजा 16 अध्याय। यहाँनिर म आहाब राजाको जीवनको चर्चा गर्न चाहन्छु। 16 अनि 17 अध्यायको एक दुईवटा घटना म तपाईँलाई प्रचार गर्न चाहन्छु। म यहाँनिर पढ्दैछु है त, 16 अध्यायको 29 देखि 34 पदसम्म म पढ्दैछु। यो पाउनुभयो? छिटो पल्टाउनुहोस्, छिटो पल्टाउनुहोस्। यहाँ बाइबलमा हेऱ्यौँ भनेदेखिलाई नि इजरायलको राजा आहाबको समयमा के भइरहेको छ भने, आहाब जब इजरायलको राजा भए आहाब, अनि आहाबले के गरे अरे भन्नुहोस् त, जति पनि पाप थियो नि आहाबले गर्दै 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 यो मान्छे अगाडि बढ्यो। यो मान्छेले यति डरलाग्दो पाप गर्यो। सुन्नुहोस्, मसँग बेसी समय छैन, म टु the पोइन्टमा त बोल्न लागेको छु। ती बेसी पाप गर्यो, यहाँनिर पापको वर्णन गरेको छ। जुन आहाब राजाको पालामा नि जुन कुरा चाहिँ नि कहिले पनि नहुने कुराहरू नि हुन थाल्यो। एजबेललाई बिहा गर्यो, तन्त्र मन्त्रको कुराहरू बढेर गए, मूर्तिलाई ढोक्ने कुराहरू बढेर गए, पापहरू बढेर गए, यति साह्रो पाप गर्यो यो मान्छेले। सुन्नुहोस् है, डरलाग्दो कुरा छ। यो मान्छेले जब पाप गरे नि त्यति मात्र होइन, हिएलले नि, हिएल भन्ने मान्छेले नि के गरेर भन्नुहोस् त, जुन चाहिँ एरियालाई त बनाउनु नबनाउनु भनिकन नि श्राप बोलेको थियो। कसले भन्नुहोस् त, कसले? प्रभु येशूले होइन कि यहोशूले? यहोशू 6:26 यो कुरा भनेको थियो। पहिलो जग बसाल्दा के हुन्छ? जेठा छोरा मर्छ। That means एरियालाई कसले लडाएको भन्नुहोस् त? पढेको बाइबल? बाइबल पढेको जवानहरू? इजरायलीले पहिलो लडाइँमा यरीहोलाई जितेको हो कि होइन भन्नुहोस् त? राहाब वेश्यालाई पनि त्यहाँनिर बचाएको थियो, तर यरीहोलाई नाश गर्नु भनेको थियो नि त परमेश्वरले। अनि इस्राएलीले नाश गरेको थियो, परमेश्वरले नै त्यो यरीहोको पर्खाललाई ढालिदिएको थियो। अनि यहोशू परमेश्वरको दासले यो कुरा भनेको थियो, यो चाहिँ कहिले पनि फेरि नबनाउनु, रिबिल्ड नगर्नु यो सहरलाई। कसको पालामा फेरि पनि यो सहर बनायो अरे भन्नुहोस् त? आहाब राजाको समयमा। भन्नुको अर्थ नि उसले पाप गर्दै गयो, आहाबले नि पापलाई बढावा दियो। मेरो प्रियहरू, आज नि तपाईँको जीवनमा नि तपाईँले छान्नुपर्छ, तपाईँको जीवनमा तपाईँले पापै गरिरहने। मलाई यो कुरा प्रचार गर्नु मन लाग्छ, मलाई त कस्तो आत्माको कुरा प्रचार गर्नु मन लाग्छ नि यो, तर कहाँनिर दुःख लाग्छ भनेकोलाई नि धेरै जस्तो परमेश्वरको स्वरूपमा सृष्टि भएको मान्छे छ नि आज आहाबको क्यारेक्टर छ, आहाबको स्वभाव छ मान्छेको जीवनमा। अनि आजका आहाबहरू पनि छन् यस ठाउँमा। दुःख लाग्दो कुरा, जुन कुरा चाहिँ परमेश्वरले नगर भनेको कुरा चाहिँ गरेको गरेकै गरेको गरेकै गरेको गरेकै। चुरोट नखाऊ खाँदैछ, व्यभिचार नगर गरिरहेको छ, पाप नगर गरिरहेको छ, नचोरा चोरिरहेको छ, गर्भपात नगर गरिरहेको छ। जब पाप बढ्छ नि, पाप बढ्दा परमेश्वर चुप्प रहनुहुन्न प्रियहरू। पाप बढ्दा नि चुप्प रहनुहुन्न परमेश्वर। आफूले नि एक पछि अर्को पाप गर्दा ऊ सक्सेस छ पाप गर्नुमा, उसले विजय पाइरहेको छ, ऊ सफलता पाइरहेको छ। विजय के भन्नु, सफलता पाइरहेको छ उसले, एक करोड पाप बढावा दिइरहेको छ उसले। तर परमेश्वर नि चुप्पो लागेर आहाबले गरेको पापलाई हेरिरहनु भएन। 17 अध्यायमा परमेश्वरको जन एलियालाई नि आहाबको अगाडि नि उभाउनु भयो। 17 अध्याय पल्टाउनुहोस् त। 17 अध्यायको 1 2 3 4 5 6 सम्म पढ्छु। म पहिलो पदलाई कुरा गर्दैछु। 17को पहिलो पदलाई आहाबको अगाडि को आउँदैछ भन्नुहोस् त? हजुर, को? एलिया, अगमवक्ता एलिया। परमेश्वर चुप्पो लाग्नु भएन। परमेश्वरले बार बार पाप गरिरह, मलाई मजा आउँछ, तँ गर्दा हुन्छ, तेरो लाइफ त हो भनेर चुप्पो लाएर बस्नु भएन। प्रभुले आफ्नो दास अगमवक्तालाई पठाउनु भयो। अनि अगमवक्तालाई पठाइकन के भन्यो भन्नुहोस् त? म जसको सेवा गर्छु, म जीवित परमप्रभुको सेवक हुँ। म आहाबको चिनारी र अगमवक्ताको चिनारीमा के फरक छ भन्नुहोस् त? आहाब कसको सेवा गर्दैछ? हजुर, पापको। आहाबले पापको सेवा गर्दैछ। एलियाले कसको सेवा गर्दैछ भन्नुहोस् त? जीवित परमेश्वरको। को हुनुहुन्छ तपाईँ? तपाईँको क्यारेक्टर कस्तो कस्तो छ आज? तपाईँ चर्चको विश्वासी जवान जवान छोराहरू, तपाईँको स्वभाव कस्तो छ? आहाबको जस्तै? जवान छोरीहरू, आमा दिदीबहिनीहरू, तपाईँको स्वभाव कस्तो कस्तो छ? आहाबको जस्तो या एलियाको जस्तो? तपाईँले भन्छ मलाई थाहा छ एलियाको यो हालेलुया। तपाईँको एक्टिङ मलाई थाहा छ नि। यो भित्र पस्नेहरू चाहिँ नि एक्टिङ पार्छ। अघि एक्टिङ देख्नुभयो यहाँ अगाडि, त्यो चाहिँ रियल मान्छे थियो यहाँ अगाडि चाहिँ। यहाँ बस्नेहरू चाहिँ एक्टिङ पार्न सक्छ, तर यहाँ आएर चाहिँ एक्टिङ पार्न सक्दैन। कसको शक्तिले? हजुर, कसको शक्तिले भित्र कसलाई निकाल्दैछ बाहिर? हजुर हजुर, कसले? पवित्र आत्माको शक्तिले। यहाँ चाहिँ रियल मान्छे। यहाँ नाटक गर्न सक्छ मेरो प्रियहरू, यहाँ प्रभुको उपस्थितिमा सक्दैन। एलियाले नि शक्तिशाली कुरा भनिदियो। जब चाहिँ पाप चाहिँ चरम सीमामा इजरायलमा बढेर गएको छ नि, पाप लगामै लागेन नि, परमेश्वरले आफ्नो दास अगमवक्तालाई स्वाट्टै निकाल्नु भयो त्यस बिचबाट। अनि त्यो मान्छे, सिम्पल मान्छे, एउटा अगमवक्ताले के भन्दैछ भन्नुहोस् त? राजा अगाडिबाट, राजा आहाब सुन, म परमप्रभु परमेश्वरको, जीवित परमेश्वरको सेवक म हुँ। आगामी 3 वर्ष मेरो वचन बिना देशमा पानी पर्दैन, शीत पनि आउँदैन। कस्तो चाहिँ थियो होला यो मान्छे? कसलाई कल्पना गर्नुहोस् त, राजाको अगाडि त्यस्तो हिम्मत आउँछ साधारण मान्छेलाई? हजुर, तपाईँको चिफ मिनिस्टरको, प्राइम मिनिस्टरको अगाडि गएर गर्न सक्नुहुन्छ? हजुर, बहुत कम्ती छ, बहुत कम्ती छ सत्य बोल्नेहरू, बहुत कम्ती छ सत्यमा काम गर्नेहरू। सुन्नुहोस् है, परमेश्वरको आत्माले भरेका मान्छे अन्तिम दिनमा लडाइँ कसले जित्छ भनेदेखिलाई नि, सुपर पावर छ को हुन्छ भनेदेखिलाई नि, आत्माले चलाएका मान्छेहरू। राजाको सैन्य दलको पावर छ, राजाको धनको शक्ति छ, सबैको शक्ति छ। एलियाले त्यो कुनै शक्तिसँग डराएन। ऊ राजा हो, उसको शक्तिसँग डराएन, उसको सैन्य दलसँग डराएन, उसको रोपसँग डराएन। यो मान्छेले भन्छ, म चाहिँ जीवित परमेश्वरको सेवक हुँ। उसले नि आफूलाई चिनेको थियो भाइ बहिनीहरू। यदि आज चर्चले नि तपाईँलाई आफूलाई चिन्नुभयो भने नि तपाईँको जीवनमा प्रभुले भयङ्कर काम गर्छ। यहाँ हेर्दै हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ, आफूलाई चिन्नु जरुरी छ। को हो तपाईँ? के गर्दै हुनुहुन्छ? के हेर्दै हुनुहुन्छ? के खाँदै हुनुहुन्छ? कोसँग सुत्दै हुनुहुन्छ? कोसँग उठ्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ यो कुरा। या तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, पवित्र आत्माको शक्तिमा पवित्र आत्माको सामर्थ्य चलाएको व्यक्ति। एलिया जस्तै यो मान्छेले के भने, मेरो वचन बिना हुँदैन। यो मान्छे नि यस्तो शक्ति, सुन्नुहोस्, म गहिरो कुरालाई सेयर गर्दैछु। यो मान्छे त्यस्तो शक्ति जुन चाहिँ एउटा साधारण मान्छेले नि राजाको अगाडि भन्दैछ आकाश बन्द हुन्छ। यो मान्छेले बोल्यो नि, बोल्यो, यो मान्छेले बोल्यो नि, साँच्चै आकाश बन्द भयो। सायद राजाले त्यसलाई अन्डरस्ट्यान्डमेन्ट गरेर होइन हौ, यस्तो नातिले बोलेको म पत्याउँदिनँ है, झरी आउँछ नि, झरीको महिना आउँछ नि, पानी पर्छ। सायद राजाले सम्झ्यो होला। तर त्यो मान्छेले बोल्यो नि, के भयो भन्नुहोस् त? आकाश बन्द भयो। आकाशलाई बन्द गर्ने शक्ति नि कुनै राष्ट्रकोमा पनि छैन, कुनै प्रेसिडेन्टकोमा छैन, कुनै धनी व्यक्तिकोमा छैन। आकाशलाई बन्द गर्ने नि खोल्ने अधिकार छ नि चर्चसँग मात्रै छ। ओ मेरो प्रभु, तपाईँलाई महिमा दिन्छु। जुन चाहिँ कुरा चाहिँ कुनै कुराले किन्न सक्दैन अनि कुनै शक्तिले खोज्न सक्दैन, त्यो चाहिँ हामीले पाएको छौँ, त्यो चाहिँ मैले पाएको छु। मैले एलियालाई नि यो कुरा थाहा थियो। अनि एलियाले बोले नि, परमेश्वर आकाशलाई बन्द गर्नु भने एक दिगे छसन परे के भन्यो परमेश्वर? के भन्यो? जा, तँ कहाँ गएर बस, कहाँ बस? करेत खोल्चामा गएर बस, त्यहाँ बस। म तेरो निम्ति खुवाउनु लागि के गरेको छु? कागलाई खटाएको छु। हेर्नुहोस् है, अब आत्माको कुरामा आउँदैछु। अनि आत्माको काम भयो नि, कतिजनालाई छक्कै पऱ्यो होला, के हो? कतिजनालाई हामीले टाउकोमा हात राख्दा ठेलेर पो लडायो कि भनेर ऊ पर पछाडि बस्ने होला। डाउट आयो है, आयो नि। कतिजनालाई डाउट पनि लाग्यो, ठेलेर पो लडाएको हो कि, हो कि साँच्चै होइन कि? तपाईँको मनमा प्रश्न होला। सुन्नुहोस् है, एलियालाई परमेश्वरले के भनिदिनु छ? कागले तँलाई के लिएर आउँछ? रोटी। कागले तँलाई के लिएर आउँछ? सपोज तपाईँलाई नि परमेश्वर आएर भन्यो, आजदेखि छोरी तेरो जीवनमा पाल्ने देखरेख चाहिँ मैले कागलाई अराएको छु भने के भन्नुहुन्छ? हजुर, तेरो देखरेख चाहिँ कागले गर्छ भने कस्तो हुन्छ? तपाईँ हाँस्दै हुनुहुन्छ नि, म पनि हाँस्थेँ, परमेश्वर कस्तो जोक आयो। यहाँ एउटा कुरा गहिरो बुझ्नुपर्ने कुरा छ। परमेश्वरले जब बोल्नुहुन्छ नि, तपाईँ नि मेरो काम चाहिँ के हो? मानिलिनु हो, पत्याउनु हो। आजदेखि म परमेश्वरको वचनलाई पत्याउँछु भन्नुहोस् त।
उहाँको वचनलाई म सिरोपर गर्छु, उहाँले बोल्नु भएको कुरालाई म मान्छु, उहाँले जे बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। आमेन। सुन्नुहोस्, जब परमेश्वर तपाईँको जीवनमा काम गर्छु भन्छ नि, अचम्मको कुरा बोल्नुहुन्छ उहाँले। आज कागले तेरो जीवनलाई देखरेख गर्छ मेरो छोरी भनेर प्रभु भन्नुहुन्छ भने के हुन्छ होला? हजुर हजुर सुन्नुहोस्, हामी सो मेनी टाइम्स परमेश्वरले गर्ने तरिकालाई नि हामी लिँदैनौँ। परमेश्वरले जुन तरिकाले उहाँले काम गर्नुहुन्छ नि, उहाँले पक्कै पुरा गर्नुहुन्छ। कागले खुवाउँछ भने सायद धेरैजना मान्छेलाई नि पत्याउन साह्रो पर्छ, तर परमेश्वरले नि कागलाई अराए नि। एलियाको जीवनमा चाहिँ एउटा कुरा थियो, सुन्नुहोस्, म यो कुरालाई सिकाउन चाहन्छु। एलियाले नि क्वेसन गरेन। एलिया जो व्यक्ति नि जे बोले नि परमेश्वरले, त्यो मान्छेले यस भन्यो। किन भन्नुहोस् त? यो मान्छेले परमेश्वरलाई चिन्थ्यो, त्यो परमेश्वरले बोलेको कुरा चाहिँ कहिले पनि फेल हुँदैन भनिकन। के तपाईँको परमेश्वरलाई चिन्नुहुन्छ यसरी? के तपाईँको हातमा बाइबल छ, तपाईँलाई थाहा छ त्यो परमेश्वर बोलेको कुरा चाहिँ बिन्दु पनि मेटिँदैन भन्ने कुरालाई? के तपाईँलाई थाहा छ उहाँले बोल्नु भएको कुरा चाहिँ यस पृथ्वी सृष्टि भयो भन्ने कुरालाई? उहाँले जे बोल्नुहुन्छ नि तपाईँलाई फनी किन नलागोस्, तर उहाँले पक्कै नै पुरा गर्नुहुन्छ। आमेन। त्यो चाहिँ स्वर्गको तरिका हो। आमेन। स्वर्गको तरिका चाहिँ कस्तो भने नि, गधालाई बोल्नु लाउँछ। हामी चाहिँ भन्छौँ गधा बोल्दैन, पक्कै हो नि त, कसरी गधा बोल्छ? तर नि स्वर्गको तरिकाले चाहिँ अगमवक्ताको गधा पनि बोल्नुपर्ने हुन्छ फेरि। हजुर, अगमवक्ताको गधा बोल्यो, कसको भन्नुहोस् त? हजुर, अङ्कलको, पास्टर बाउको, कसको? बालामको। बालामको गधा बोल्यो। कति कुटेको हौ भनेर यस्तो फर्केर भनिदिइहाल है। बालाम सक, हँ? कसले सक्नुहुन्छ? कसले सक्नुहुन्छ? कसले सक्नुहुन्छ? विश्वास आयो? विश्वास आयो? आयो। परमेश्वरले जे बोल्नुहुन्छ नि, आज तपाईँको काम चाहिँ प्रश्न गर्ने होइन, तपाईँको काम चाहिँ भन्नुपर्ने हो, प्रभु म पुरा हुन दिन्छु, म पुरा हुन दिन्छु। अहिले जस्तै यो छोरीको जीवनमा प्रोफेटिक कुरा आयो नि, यो छोरीले भन्यो नि, ए त्यो सिलमानसले भने मैले के भन्यो भने त्यति बेला म रुँदै थिएँ, मैले कुरै बुझिनँ हौ, म थाहा छैन त। अब यो छोरीको जीवनमा अगमबानी पुरा हुँदैन, तर यो छोरीले भन्छ, प्रभु तपाईँले बोल्नु भएको कुरा चाहिँ म रिसिभ गर्छु, म लिन्छु, मेरो जीवनमा पुरा हुन्छ। त्यो दिनदेखि चाहिँ यो छोरीको जीवनमा काम हुन थाल्छ। अगमवक्ताले बोल्यो, अगमवक्ताको जीवनमा परमेश्वरले के गर्नुभयो? पुरा गर्नुभयो। उहाँले जे बोल्नुहुन्छ नि प्रियहरू, उहाँको काम गर्ने तरिका फरक छ। उहाँको काम गर्ने तरिका चाहिँ एउटै छैन, एकै प्रकारले काम गर्दैन। तपाईँले जानेकै तरिकाले प्रभुले काम गर्नु पर्दैन मेरो प्रियहरू, उहाँले भिन्दै तरिकाले काम गर्न सक्नुहुन्छ। आमेन। उहाँको भिन्नतालाई काम गर्न दिनुहोस् न। जुन दिन चाहिँ तपाईँले भन्नुहुन्छ, प्रभु मैले एक प्रकारको कुरालाई हेरिरहेको छु, एक प्रकारको विचार मात्रै छ, त तपाईँको विचार चाहिँ हजार तरिका छ, म त्यो कुरालाई बुझ्न चाहन्छु तपाईँले भन्नुहुन्छ नि, त्यति बेला स्वर्गीयले तपाईँलाई बुझ्न दिनुहुन्छ। आमेन। त्यहाँदेखि अलिकति मुनि हेरेर के छ भनेदेखिलाई खोल्साको पानी पनि सुक्यो, अनि अगमवक्तालाई कहाँ जा भन्दैछ भन्नुहोस् त? कहाँनिर? आन्टीको घरमा है। हजुर, सारपातको होमस्टेमा, सारपातको होमस्टे, हजुर, विधवाको घरमा। थाहा छ तपाईँलाई तल मुनि? मलाई टाइम छैन पढिरहने। के भन्दैछ? सारपातको भन्यो, म र तेरो निम्ति नि खाना दिनुको लागि नि मैले विधवालाई खटाइसकेको छु, जा एलिया त अर्काकोमा। एलियाले भनेन, परमेश्वर घरि खोल्सामा लुक्नु लाउनुहुन्छ, घरि विधवाकोमा जा भन्छ, प्रभु मलाई चलाउनुहोस् भन्नुहुन्छ। जब प्रभुले चलाउँछ नि त्यति बेला जानु चाहिँ मान्दैन। सुन्नुहोस्, आज सिक्नुपर्ने कुरा, एलियालाई सारपतको विधवाको घरमा जा भन्यो। एलियाले भनेन, प्रभु 1.5 वर्ष म खोलामा लुकिसकेँ, अब 1.5 वर्ष त्यहाँ गएर बस्नु, म लाटा भएर।
मान्छेलाई जे बोले नि यो मान्छेले मान्यो। चर्च चाहिँ परमेश्वरले जे बोल्छ नि त्यति बेला मान्छ नि, तपाईँको जीवनमा अचम्मको घटना घट्न सुरु हुन्छ। आमेन, आमेन। त्यो मान्छे टक्क विधवालाई भेट्छ, झिझामिजा टिप्दै गरेको हुन्छ। उसले के भन्छ, पानी देऊ, पानी लिन्छ, मेलाई त्यो फुलौरो पनि देऊ त। ढुक्कै कन्फिडेन्ट है, अर्कालाई देख्दा फुलौरो देऊ भन्नु। त्यो लेडीले के भन्यो भन्नुहोस् त, जुन परमेश्वरको तपाईँ सेवा गर्नुहुन्छ, म तपाईँलाई यो कुरा भनिदिउँ, हाम्रोमा चाहिँ गरियोमा यति तेल यति मात्रै के छ, पिठो छ। अनि मेरो छोरा र मेरो लागि के गर्दैछु, अब अन्तिम फुलौरो पलाएर खाएर हामी मर्नको निम्ति तयारी हुँदैछौँ। अगमवक्ताले के भन्यो भन्नुहोस् त, मलाई देऊ र परमेश्वरले यो खडेरी नसक्नेसम्म तिम्रो गरिएको तेल सिद्धिँदैन, तिम्रो पिठो पनि सिद्धिँदैन। त्यो बोल्ने शक्ति कसले दियो भन्नुहोस् त? आमेन, आमेन, आमेन। त्यो खडेरीमा कसले बोल्नु सक्दो रहेछ? जोडले हौ। कसले? कसले? खडेरीमा कसले बचाउनु सक्छ? उहाँको वचनले। आमेन। परमेश्वरले बोले त उहाँको वचनले के भन्छ? एलियाद्वारा बोल्दैछ, सिद्धिँदैनौ। के गरे होला? म कल्पना गर्छु क्या, तिनवटा फुलौरो बनाए होला, एलियाको लागि त अलिक सानो बनाए होला, उसको लागि चाहिँ अलिक ठुलो बनाए होला। किन भन्नुहोस् त, पिठो र तेल त उसको हो नि त। यत्रो लगेर दियो होला अगमवक्तालाई, तर उसले आज्ञा पालन गरे नि, अगमवक्ताले खायो। त्यहाँदेखि के हुन थाल्यो भन्नुहोस् त? आश्चर्य कर्म हुन थाल्यो, आश्चर्य कर्म हुन थाल्यो। आज तपाईँको जीवनमा आश्चर्य कर्म हुन दिनुहुने? हजुर, हजुर, तपाईँले परमेश्वरले भनेको कुरालाई मान्नुपर्छ। तपाईँले परमेश्वरले भनेको कुरालाई मान्नुपर्छ। यो मान्छे यति साह्रो नि परमेश्वरले बोलेको कुरालाई मान्ने मान्छे। मैले बेसी वचन बोलिनँ किन मलाई थाहा छ तपाईँले बाइबल पल्टाउने एक्सपर्ट रहेछ। अघि राजा भन्दा नयाँ नियममा पल्टाउँदै थियो, मैले राजा नयाँ नियममा खोज्दा मैले बुझिहालेँ। अब बेसी भर्स भन्यो भने चाहिँ तपाईँ कहाँ पुग्छ भनिकन म तपाईँलाई कन्फ्युज बनाउन चाहदिनँ बेसी, तर सुन्न सजिलो छ। म 16 अनि 17 अध्याय पढेँ, त्यहाँदेखि के भयो भन्नुहोस् त, 3 वर्ष खडेरीको समयसम्म नि सिद्धिएन के पनि। त्यो शक्ति कसकोमा रहेछ हजुर? अनि त्यो शक्ति कसलाई चलाउन सक्नुहुन्छ हजुर? एब्सोल्युटली राइट छोरी, तिमीलाई, तिमी खडेरीमा बाँच्न सक्छौ। अरूको निम्ति चाहिँ खडेरी मर्छ भने चाहिँ तिम्रो लागि चाहिँ नि सिचुएसन चेन्ज भएको हुन्छ, किनभने तिमी चाहिँ नि परमेश्वरको वचनलाई सुन्दैछौ भने परमेश्वरको वचनलाई तिमीले पालन गर्दैछौ। तिमी आज मलाई भन्ने बित्तिकै स्वर्गको त्यो शक्ति, त्यो सामर्थ्य तिम्रो जीवनमा पुगे सरेको छ। तिम्रो जीवनमा दुःख छ, तिमीले देख्छौ अरू परेको, तर तिमी चाहिँ त्यो दुःखभित्र पस्दैनौ, किनभने तिम्रो जीवनमा चाहिँ नि सुपर नेचुरल प्रोभिजनको दैलोहरू पवित्र आत्मा प्रभुले तिम्रो जीवनमा खोल्नुहुनेछ। किन भन्नुहोस् त, जसले चाहिँ परमेश्वर वचनलाई लियो, जसले चाहिँ स्वीकार गर्यो, ग्रहण गर्यो आफ्नो जीवनमा, त्यो मान्छेहरू चाहिँ अब अचम्मको काम गर्ने छ। के तपाईँ त्यो पुस्ता? के तपाईँ त्यो काम गर्ने व्यक्ति बनिने? हजुर बनिनुहुन्छ। अलिकति पछाडि म मुनि, म 17 अध्यायमै छु है, अलिकति मुनि हेऱ्यो भने के छ भन्नुहोस् त, विधवाको छोरा मर्यो। के भयो भन्नुहोस् त, विधवाको छोरा मर्यो। विधवाले के, मैले परमेश्वरको लागि के गरेको थिएँ, तपाईँ पाप देखाउन लागि मेरो छोरा मार्नु लगाएछ। एलिसाले भन्यो, परमेश्वर तपाईँ त आँखा फुटेको हो कि नबुद्धि हो कि, तपाईँ त कस्तो हो? परमेश्वरसँग रिसायो? रिसायो? आज हौ यो रिसाएन भने नि परिस्थिति आउँदा परमेश्वरसँग नरिसाउनुहोस्, समस्या आउँदा परमेश्वरलाई नरिसाउनुहोस्, परमेश्वरलाई सहायता माग्नुहोस् त्यो समस्यालाई विजय पाउनका लागि। आमेन। चर्च चाहिँ समाधान गर्ने ठाउँ हो। चर्च चाहिँ नि आश्चर्य कर्म जन्माउने ठाउँ हो।
चर्च चाहिँ छुटकारा ल्याउने ठाउँ हो। आमेन, आमेन। एलिसा के गर्यो भन्नुहोस् त? त्यो नानीमाथि 3 पल्ट लमत्तन सुत्यो। किन छ? जीवनको सास आओस् यो बालकमाथि, परमेश्वर जीवनको सास आओस्। त्यो नानी नि मुर्दा नि बौराइ उठ्यो। जीवन दिने शक्ति कहाँ रहेछ भन्नुहोस् त? चर्चमा। आमेन, आमेन। आज तपाईँ चाहिँ त्यो जीवन दिने ठाउँ हुनुहुन्छ। त्यसकारण शैतानले के भन्छ? तेरो भविष्य छैन नेपालमा, अरबको खाडीमा गएर काम गर। तपाईँ पत्याउनुहुन्छ त्यो कुरालाई? हजुर, तपाईँ बाहिर काम गरेन भने तपाईँको खानु दिँदैन भनेर नि शैतानले बोल्छ, मलाई थाहा छ। म आज तपाईँलाई भन्ने झुट, झुट। तपाईँलाई दिने चाहिँ नि मान्छे होइन, नेसन होइन, तपाईँलाई दिने चाहिँ सर्वशक्तिमान परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँको गुहार चाहिँ माथिबाट आउँछ। म पर्वतहरूतिर नजर उठाउँछु, मेरो गुहार चाहिँ माथिबाट आउँछ, येशू ख्रीष्टबाट गुहार आउँछ। आज चर्च चाहिँ नेसनमा फर्किने होइन, चर्च चाहिँ मान्छेतर्फ फर्किने होइन, चर्च चाहिँ येशूतर्फ फर्किनुपर्छ। आमेन। जब फर्किन्छ नि अचम्मको कुरा चाहिँ चर्चले मात्रै गर्न सक्छ, अरू कसैले पनि गर्न सक्दैन। एलियाले के गर्यो? विधवाको छोरालाई बर उठाएर के भन्यो? न तिम्रो छोरालाई जाऊ न, जिउँदो भयो त। कस्तो सजिलो कुरा है, कस्तो सजिलो कुरा। चर्च प्रभुले त्यही कुरा बनाउन चाहनुहुन्छ। चर्च चाहिँ साह्रो ठाउँ होइन मेरो प्रियहरू। क्रिस्चियन जीवन चाहिँ साह्रो ठाउँ होइन। क्रिस्चियन जीवन चाहिँ सजिलो छ जसले परमेश्वरको वचनलाई पालन गर्छ। यदि तपाईँसँग हिम्मत छ अझ परमेश्वरको वचनलाई पालन गर्ने हो भनेदेखिलाई आज तपाईँको जीवनमा आश्चर्य कर्म सुरु हुन थाल्छ। पहिलो आश्चर्य कर्म चाहिँ हो तपाईँको जीवनको छुटकारा। फर्स्ट मिराकल चाहिँ के हो? तपाईँको जीवनको छुटकारा। आज तपाईँ त पुरो पापमा हुनुहुन्छ, आज नि तपाईँ पापदेखि बाहिर निक्लिनुपर्छ। तपाईँ प्रभुको रगतले धोइकन सफा हुन जरुरी छ। पहिलो यूहन्ना पहिलो अध्यायको 7 पदले यसो भन्छ, जस्तो उहाँ ज्योति हुनुहुन्छ, यदि तिमी ज्योतिमा हिँड्यौ भने एकले अर्काको सङ्गति हुन्छ, पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। कसले? येशू ख्रीष्टको रगतले। आज ज्योतिमा आउने आँट छ तपाईँलाई? हजुर, हजुर। चर्च चाहिँ आहाब कि चर्च चाहिँ एलिया? ओके, आँखालाई बन्द गर्नुहोस् एकछिन, म समय लिँदिनँ अब, नजानुहोस् बाहिर प्लिज एकछिन। दिदीबहिनीहरू एकछिन बस्नुहोस् त, बस्नुहोस् एकछिन, बस्नुहोस् एकछिन, बस्दिनुहोस्। मेरो बिन्तीलाई तपाईँलाई नरिसाउनुहोस् ल। यो चर्चमा नि अन्तिम प्रार्थना गर्ने बेला भाग्ने बानी छ नि त है, नगर्नुहोस्, आँखा बन्द गर्नुहोस्। तपाईँको जीवनमा आहाब जस्तो देख्दै हुनुहुन्छ या तपाईँको जीवनमा एलिया जस्तो देख्दै हुनुहुन्छ? यदि तपाईँको जीवनमा आहाबको स्वभाव, व्यभिचारको स्वभाव छ, पाप गर्ने स्वभाव छ, ढाँट्ने स्वभाव छ, या तपाईँलाई अघि नै भयो म चाहिँ स्वर्ग जाने स्वभाव म भित्र छैन, म मऱ्यो भने पनि सायद स्वर्ग जान्छु कि जाँदिनँ, म आफै म भित्र निश्चयता छैन, तपाईँभित्र होला। त्यो व्यक्तिहरू उठ्नुहोस् भनिकन म भन्छु। किन आज स्वर्गीय जसै तपाईँभित्र आउँछ नि, तपाईँको त्यो स्वभाव मरिकन चाहिँ तपाईँ चाहिँ आश्चर्य कर्म गर्ने स्वभाव तपाईँभित्र आउँछ। किनभने आश्चर्य कर्म गर्ने येशू ख्रीष्ट आज तपाईँभित्र आउन चाहनुहुन्छ। आज कतिजनाले येशू ख्रीष्टलाई ग्रहण गर्नुहुने आफ्नो जीवनमा, कतिजनाले भन्ने आज प्रभु म त एलिया जस्तै हुन्छु, यसकारण तपाईँले भनेको वचनलाई म पालन गर्छु, म सुन्छु, म पत्याउँछु तपाईँको कुरालाई, तपाईँले मेरो जीवनमा जे पनि गर्न सक्नुहुन्छ। आज तपाईँको जीवन येशूमा समर्पण गर्नुहुने, प्रभुलाई भन्नुहुने, प्रभु म पापी छु, मेरो पापलाई म धोइ माग्छु। येशू प्रभुले त ग्यारेन्टी दिनुभयो, तेरो सिन्दुरे गाडा रङ भए तापनि म हिउँभन्दा सेतो बनाउँछु भनिकन। के बनाइ माग्ने तपाईँ या बनाइ नमाग्ने तपाईँ, यो तपाईँको चोइस हो। के शक्तिशाली सुपर पावर चर्च बनिने कि सुपर फ्लप चर्च बनिने?
तपाईँको हातमा छ आज। के तपाईँ शक्तिशाली परिवारलाई नेतृत्व गर्ने व्यक्ति बनिने र परिवारलाई नर्ककुण्डमा लाने व्यक्ति बनिने? तपाईँको पापको कारणले तपाईँ को व्यक्ति बनिने? आज चुनाव तपाईँको अगाडि छ। यदि आज यस ठाउँबाट आफ्नो पापलाई मानिलिने व्यक्ति जन्मियो भनेदेखिलाई, येशू ख्रीष्टलाई ग्रहण गर्यो भनेदेखिलाई, पापबाट बाहिर निक्ल्यो भने त्यो मान्छेको जीवनमा प्रभुले आज नयाँ काम गर्न सक्नुहुन्छ, उहाँको वचन पुर्याउन सक्छ। कोही छ तपाईँ उठ्न मन लागेको छ, दोधारमा नबस्नुहोस्, उठ्नुहोस् छिटो गरिकन। म पहिलो प्रार्थना गर्न चाहन्छु तपाईँलाई, सिनर्स प्रेयरमा लिड गर्न चाहन्छु। येशूविहीन तपाईँले जीवनमा के पनि गर्न सक्नुहुन्न। आज तपाईँको जीवनको पापको स्वभाव मर्नुपर्छ। आज अधर्म तपाईँको जीवनको मर्नुपर्छ। मुख खोलिकन तपाईँको पापलाई क्षमा माग्नुहोस् येशू ख्रीष्टको रगतमा। बात मान्नुहोस् त्यो परमेश्वरसँग जुन परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ तपाईँको जीवनमा। बोल्न थाल्नुहोस् प्रभुसँग, प्रभुलाई भन्नुहोस्, प्रभु मैले पाप गरेको छु, मेरो जीवनमा अधर्मका कुराहरू छ, मेरो जीवनमा घिनलाग्दो कुराहरू छ, म व्यभिचार गर्ने व्यक्ति हो, म मानिलिन्छु, म रक्सी पिउने व्यक्ति हो, म मानिलिन्छु, मैले आत्महत्या गर्न खोजेँ, म मानिलिन्छु, मैले तपाईँको विरुद्धमा पाप गरेको छु, म मानिलिन्छु। हरेक पापलाई येशू ख्रीष्टको रगतमा मानिलिनुहोस् अनि येशू ख्रीष्टको रगतले तपाईँको जीवनलाई धोइदिएको होस्। रुनुहोस् अनि कराउनुहोस्, प्रभुको सिंहासनको अगाडि उभिनुहोस् अनि भन्नुहोस्, प्रभु मेरो जीवनको जम्मै पापलाई म धोइमाग्छु, मेरो जीवनको जम्मै अधर्मलाई म धोइमाग्दैछु, मेरो जीवनको जम्मै कुरालाई म तपाईँको रगतमा लिकन आउँदैछु। प्रभु आज हिसपले मस्काउनुहोस् अनि मलाई हिउँभन्दा सेतो बनाउनुहोस् भनेर प्रभुलाई भन्न थाल्नुहोस्, प्रभुलाई भन्न थाल्नुहोस्, प्रभुलाई भन्न थाल्नुहोस्, प्रभुलाई भन्न थाल्नुहोस्। आज तपाईँको जीवनको आहाबको स्वभाव मरेको होस्। तपाईँ पाप गर्दै पाप गर्दै पाप गर्दै अगाडि बढ्ने होइन। तपाईँ चाहिँ एलिया जस्तै आश्चर्य कर्म गर्दै आश्चर्य कर्म गर्दै परमेश्वरको वचनलाई पालन गर्दै अगाडि बढ्ने पुस्ता हुनपर्छ। यसकारण प्रभुलाई भन्नुहोस्, प्रभु म चाहिँ आहाबको स्वभावलाई त्याग्दैछु भनेर प्रभुलाई भन्नुहोस्।
मुख खोलिकन पश्चाताप गर्नुहोस् अनि प्रभुको अगाडि रुनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मैले यो कुरालाई गरेँ, मलाई माफ गर्नुहोस्, मैले यो अधर्म गरेको छु, मलाई क्षमा गर्नुहोस् भने प्रभुलाई भन्न थाल्नुहोस्। तपाईँको जीवनको एक एकवटा अधर्मलाई प्रभुको रगतमा धुन थाल्नुहोस्। यति बेला आहाबको स्वभाव मर्नुपर्छ। जुन चाहिँ कुरा परमेश्वरले तपाईँको जीवनमा भत्काएको थियो, जुन चाहिँ कुरा तपाईँले त्याग्नु भएको थियो, त्यो कुरा नबनाउनु, त्यो कुरा स्थापित नगर्नु, त्यो ठाउँमा नजानु, त्यो कुरालाई नहेर्नु। तपाईँले फेरि पनि हेर्नुभयो होला, त्यो कुरा गर्नुभयो होला। प्रभुलाई भन्नुहोस्, प्रभु म मानिलिन्छु, म क्षमा माग्छु त्यो तपाईँको रगतमा। तपाईँले प्रार्थना गरिसक्नुभयो, सुन्नुहोस् अब म पछाडि यो प्रार्थनालाई रिपिट गर्नुहोस्। आज हृदयबाट इमान्दारपूर्वक यो प्रार्थना तपाईँले गर्नुभयो भनेदेखिलाई तपाईँलाई परमेश्वरको सन्तान उहाँले फेरि पनि बनाउनुहुन्छ। यूहन्ना 1:12 यो कुरा भन्छ, जतिले उहाँलाई ग्रहण गरे परमेश्वरको सन्तान हुने हक पाए। आज ग्रहण गर्ने मान्छेले चाहिँ नि परमेश्वरको सन्तान हुने हक पाउँछ। अनि परमेश्वरको सन्तानले मात्रै शक्तिशाली काम अब गर्न सक्छ। शैतानको सन्तानले होइन, पापको सन्तानले होइन, अधर्मको सन्तानले होइन, तर परमेश्वरको सन्तानले। म पछाडि यो प्रार्थनालाई दोहोऱ्याउनुहोस्। दाइले येशू ख्रीष्ट, मुख खोलिकन म पछाडि दोहोऱ्याउनुहोस्। दाइले येशू ख्रीष्ट, म मानिलिन्छु तपाईँ मेरो निम्ति यस संसारमा आउनुभयो, मेरो पापको लागि कल्भरी क्रुसमा मर्नुभयो, मेरो पापको दाम तिरिदिनु भयो, मेरै निम्ति क्रुसमा रगत बगाउनु भयो, मेरो पापको लागि तपाईँ मर्नुभयो,
तेस्रो दिनमा मृत्युदेखि जीवित हुनुभएको तपाईँ जीवित येशू ख्रीष्ट हुनुहुन्छ, म विश्वास गर्छु। प्रभु, म जन्मेको दिनदेखि अहिलेसम्म जानी जानी मैले पाप गरेको छु। यो पापलाई म मानिलिन्छु। नासरतको येशू ख्रीष्टको रगतले जानी जानी गरेको पापलाई म धोइ माग्छु। प्रभु, जन्मेको दिनदेखि अहिलेसम्म अन्जानमा पाप गरेको छु। यो पापलाई नासरतको येशू ख्रीष्टको रगतले म धोइ माग्छु। प्रभु, म जन्मँदाखेरि म पापमा जन्मे, म आदम वंशी पापी हुँ, म मानिलिन्छु। यो पापलाई नासरतको येशू ख्रीष्टको रगतले म धोइ माग्छु। प्रभु, मेरो शरीरलाई येशू ख्रीष्टको रगतले धोइ माग्छु। प्रभु, मेरो प्राणलाई येशू ख्रीष्टको रगतले धोइ माग्छु। प्रभु, मेरो आत्मालाई येशू ख्रीष्टको रगतले धोइ माग्छु। प्रभु, मेरो हृदयको सिंहासन धोइएको छ, सफा भएको छ तपाईँको वचनले अनि तपाईँको रगतले। अब म तपाईँ प्रभुलाई मेरो जीवनको व्यक्तिगत मुक्तिदाता, उद्धारकर्ता प्रभु भनिकन म ग्रहण गर्छु। आउनुहोस्, हृदयको सिंहासनमा तपाईँ बस्नुहोस्। आजदेखि मेरो जीवनको प्रभु, मेरो जीवनको मालिक, मेरो जीवनको उद्धारकर्ता, मेरो जीवनको मुक्तिदाता, मेरो जीवनको प्रभु तपाईँ हुनुहुन्छ। मेरो शरीरलाई तपाईँको हातमा समर्पण गर्दैछु। मेरो प्राणलाई तपाईँको हातमा समर्पण गर्दैछु। मेरो आत्मालाई तपाईँको हातमा समर्पण गर्दैछु। मेरो शरीरको राजा अनि मालिक तपाईँ हुनुहुन्छ। मेरो प्राणको राजा अनि मालिक तपाईँ हुनुहुन्छ। मेरो आत्माको राजा अनि मालिक तपाईँ हुनुहुन्छ। तपाईँ आजदेखि राज्य गर्नुहोस्। प्रभु धन्यवाद, मैले पापको शक्तिदेखि, मृत्युको शक्तिदेखि उद्धार पाएको छु। आज तपाईँको वचन अनि रगतले मैले क्षमा पाएको छु। आज ज्योतिको सन्तान म हुँ, ज्योतिको येशू तपाईँ हुनुहुन्छ। म तपाईँसँग मिलाप पाउँदैछु। पवित्र आत्मा आउनुहोस्, मसित रहनुहोस्, मसित बोल्नुहोस्। आजदेखि उता मेरो जीवनमा तपाईँ येशू ख्रीष्टको महिमा भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। आँखा सिम राख्नुहोस्, नबस्नुहोस्, सकेको छैन, सकेको छैन, सकेको छैन। Wait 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 wait. म अन्तिम कभरिङ प्रेयर म तपाईँलाई गर्दैछु। दयालु येशू ख्रीष्ट, तपाईँले दोहोऱ्याउनु पर्दैन। दयालु येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँका छोराछोरीहरू आज आहाबको स्वभावलाई त्यागेको छ अनि एउटा सिफ्टिङभित्र पसेको छ। त्यो चाहिँ के भनेको छ भनेदेखिलाई म एलिया जस्तै हुन्छु भन्ने कुरा। अनि यी छोराछोरीले भनेको छ मलाई एलिया जस्तै चलाउनुहोस् भनिकन, म एलिया जस्तै तपाईँको कुरा सुन्छु भनिकन त्यस किङडमभित्र पसेको छ। म यति बेला तपाईँको अभिषेकलाई म बोल्दैछु, म तपाईँको शक्तिलाई बोल्दैछु, म तपाईँको सामर्थ्यलाई बोल्दैछु। पवित्र आत्मा, यी छोराछोरीको साथमा तपाईँ रहनुहोस्। आजदेखि उता उनीहरू पाप अनि अन्धकारको सन्तान होइन, तर नासरतको येशू ख्रीष्टको सन्तान, ज्योतिको सन्तान भइसकेको छ। प्रभु हेर्नुहोस्, अब यी छोराछोरीहरू चाहिँ सुपर पावर हुने भाँडाहरू हुन्।
अब पवित्र आत्माको नयाँ सामर्थ यस ठाउँमा बगेको होस्, नयाँ शक्ति हरेकको जीवनमा सुरु भएको होस्, नयाँ सामर्थ हरेकको जीवनमा खोलिएको होस्। अनि तपाईँका छोराछोरीको जीवनबाट चाहिँ आजदेखि उता सदा सर्वदा पवित्र आत्मा तपाईँको महिमा भएको होस्, येशू ख्रीष्टको नाममा आमेन। जोडले महिमाका ताली दिउँ येशू ख्रीष्टलाई।